के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल पेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
तपाईँले मलाई चिन्दै चिन्दैन थियो होला।
ए आमा कसम, यो त हुँदै हुँदैन। ससुराली गइरहने दिनका दिन साली माग्दा सासूले लखेटिन ससुराली।
ते दिनका दिन साली माग्दा सासूले लखेटिन ससुरालीमा।
अबि के कुरा गर्नुभएको दाइ तपाईँले?
ओ my God.
यार आइडल हो नि हाम्रो लागि त, होइन र?
हो नि,
के हो बढी बोले क्या शङ्कर दाइ मैले?
होइन आइडलै हो
तपाईँ पनि हो है फेरि।
हो। 18 घन्टा लोड सेडिङ त हामीले खेपेको नि, कम पैसा हार्यो त्यो बेला म्यारिज खेलेर।
हो नि त यार।
अरू हुनु हजुर साह्रै नै राम्रो, गरिब हुनु हजुर साह्रै नै नराम्रो भनेको थियो होइन। अलिक सेल्फिस टाइपको गीत गायो क्या। त्यसपछि मैले यस्तो गर्न लागेको पनि निकालेँ क्या।
के भयो दाइ?
आइज काल हजुर सबैलाई लैजा, आमा रुन्छिन् हजुर मलाई चाहिँ नलैजा। अलिक सेल्फिस टाइपको गायो क्या।
त्यसपछि चिउरा। अनि मैले थिएन यार, थिएन, थिएन।
ब्रोइलर कुखुराको मासु पनि थियो
तपाईँ पनि त मेसीभन्दा कम हुनुहुन्न नि दाइ, होइन?
हुनुहुन्न, धेरैचोटि उहाँकै अगाडि भागेको छु, त्यो झगडा पर्ला कि टाप
अरू
प्लिज यस्तो नबोल्नुहोस् है, यस्तो रफ नबोल्नुहोस् भन्यो। तँ कोस् भन्छ मलाई त यार।
ल हेर त बद्री पङ्गिनीले अनि
मेन कलाकार भएर गइरहेको छु म।
हो नि।
उडेर डबल किक हान्न लागिरहेको थिएँ उसलाई मैले, त्यो अलि अग्लो थियो नि त, डबल किक हान्न।
डबल किकै
अनि उहाँले चाहिँ यस्तो गरेर झन् मलाई छेकिदिनु भयो क्या, झन्डै म खोलामा गएन हेर्नुहोस्।
हो भोलि यता सुन्नेले यसरी नाच्नु त भोलिपल्ट सुटिङ हुन्छ होइन। एक भइदियो त कुकुरलाई हान्दा ढुकुरलाई लाग्न सक्छ।
तपाईँले यहाँ मलाई बेइज्जत गर्नु बोलाएको हो।
ए ए ए ए बेइज्जत गर्नु त होइन। बद्री भाइको गीत आउँदाखेरि त।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Malko App presents the last question, Inc partner Eros Inc. So साथीहरू, तपाईँहरू पनि अमेरिकामा हुनुहुन्छ र नेपाली प्रडक्टहरू किन्न चाहनुहुन्छ भनेदेखि मलको एप प्रयोग गर्नुहोला र नेपालमा हुनुहुन्छ र खतरा ट्याटु हान्नु मन छ भनेदेखि चाहिँ इरोस इङ्क सम्झिनु होला। Thank you so much. दादा माइक समातौँ नि त, हामी त रोल भइसक्यो नि त। ए हो, माइक थातिरहनु भयो तपाईँहरूले।
ए म त पालो आएपछि मात्रै समाउँछु होला
अनि माइक समात्ने त मुखतिर पनि लानुपर्छ होला, अडियो टिप्दैन फेरि।
यस्तो। ए
दादा हजुर पनि गर्छ
बोल्ने बेला लाग्छ नि म,
बोलिरहनु भएको छ त नि।
मेरो पालो आयो बोल्ने।
अँ बोल्ने पाला आयो दाइ। हजुर स्वागत छ, हजुरहरूलाई स्वागत छ।
thank you, thank you हजुरलाई पनि धेरै
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हजुरहरू?
ठिक छु, ठिक छु।
एकदम
म त आज त अलमल्ल छु, बोलौँ कि नबोलौँ, दाइहरूले पेलिहाल्नु हुँदो रहेछ यार। म अलिकति इन्सिक्योर भएँ दाइ तपाईँहरूको ह्युमर देखेर।
होइन, त्यस्तो केही छैन, एकदम इजी गर्नु, बस्नु न, मजाले कुरा गरौँ, हाम्रो सुख दुःखका कुराहरू गरौँ
त्यस्तो त छैन।
सुख दुःखको कुरा गर्नुपर्छ दाइ
होइन,
सुख दुःख कुरा गरौँ, रमाइलो
आज है।
जीवनका आरोह अवरोहका कुराहरू हुन्छन् होइन।
कुरा गरौँ होइन।
हजुर हजुर।
तर एउटा चाहिँ कस्तो भने यो त्यो हात्ती बस्ने जस्तो यो सोफामा घोडाहरू बस्दाखेरि अलिक अप्ठ्यारै हुँदैछ क्या मलाई। यो चाहिँ
अनि हामी दुईजना त स्वाद छ नि त दाइ फेरि। त हामीलाई भन्नुभयो उहाँले होइन,
सिधै हात्ती हामीलाई भन्न खोजेको त। कुरो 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 बुझ्यो।
हात्ती नै भन्दैपछि तपाईँ के भन्दा है? कुरा बुझ्यो दादा, कुरा बुझ्यो।
तपाईँले कम्तीमा गेस्टहरू मभन्दा पातला दुब्ला अर्थात् म जस्तो अलिकति शरीर मिलेका पनि हुन्छ भन्ने सोच्नु भएन कहिले?
होइन दाइ, मैले सोचेको, तर अब यसो हो, गेस्टहरू त एउटा एपिसोडमा हुनुहुन्छ, म त अब जहिले नि यही एपिसोडमा बस्नुपर्छ नि त दादा, त्यही भएर आफूलाई चाहिँ कम्फर्टेबल बनाउँ कि भनेर चाहिँ मैले।
अब कस्तो छ भने नि, अब यसरी बस्नु कस्तो नराम्रो देखिने होइन?
होइन नि दाइ, कुरा यसरी बसिरहनु हुन्छ दाइ।
होइन, तपाईँलाई पो हुन्छ र, अनि अडियन्सलाई त नराम्रो लाग्न सक्छ नि त, ओ कस्तो बसायो त्यसो, कस्तो नराम्रो होइन टाइपको हुन्छ नि त।
मलाई
हो
मलाई हेर्नु कस्तो नराम्रो देखाएको छ, अब तपाईँलाई ठिकै देखाएको छ के।
यो त मेरो त अन्तिम एपिसोडै हुन्छ कि क्या हो यो त यार। सबै गेस्ट आउँदाखेरि तपाईँ कार्यक्रम यस्तो उस्तो राम्रो
सरी, यो फ्रेस जुस चाहिँ आज हाम्रो लागि मात्रै कि अरू आउँदा पनि दिनुहुन्छ?
होइन त, तपाईँहरूको लागि मात्र हो, अरूहरूलाई त हामी कफी सफी खुवाउँछौँ क्या। तपाईँहरू चाहिँ अलिकति हेल्थ कन्सियस, किनकि हिजो पनि फोन गर्दा हजुर फुटसल सुटसल खेलिरहनु भएको थियो, मैले चाहिँ त्यो मध्यनजर गरेर चाहिँ हजुरहरू चाहिँ
हो,
ए भनेको जसले जे खान्छ त्यही अनुसारको हुने रहेछ।
त्यो अनुसारको दाइ।
होइन हामी हेल्थमा साह्रै कन्सियस छौँ, जाँड रक्सी त्यस्तो खाँदैनौँ।
बियर खाने आयो भने, बियर खाने आइदियो भने, बियर खाने आइदियो भने
हजुर हजुर, बियर खाना होइन, बियर पनि खुवाइदिन्छु दादा हामी, हाम्रो बजेट अलि राम्रै छ, खानुहुन्छ हजुर? मगाइदिउँ?
होइन उहाँले त जाँड रक्सी खानुहुन्न।
म त खाँदैन, म कहिले पनि खाँदैन।
ए हो, ड्रिङ्क्स मात्र गर्ने उहाँले के के हो दादा?
होइन होइन, तपाईँको शरीर मात्र भनेको मन पनि रहेछ कसम।
होइन साँच्चै नै खानुहुन्न।
दा thank you so much दाइ, thank you so much दादा, ए
Thank you साँच्चै,
Thank you.
thank you so much दाइ। के छ दाइ अनि हालखबर? शङ्कर दाइ के छ? Welcome to Nepal.
thank you thank you. अझ यो सोमा चाहिँ एकदमै पहिल्यैदेखि आउन मन होइन, अनि हामी युएसमा मेरो घरमा स्वागत गर्ने अवसर पाएको थिएँ हाम्रो टिमलाई नै।
होइन होला दाइ, साँच्ची हो?
त्यतिखेर नै हाम्रो सल्लाह भएको नि, नेपाल आएपछि त आउनुपर्छ है दाइ भनेर। तर आज आउन पाइयो, यस्तो खुसी लागिरहेछ। अब यस्तो हाँस्नुपर्छ, यस्तो रमाइलो गर्नुपर्छ कि, किनभने उहाँ अब फेरि
म चाहिँ खासै मुडमा छैन, किनभने जस्तो हिजो हामी कमेडी दरबारमा गयौँ होइन, त्यहाँ चाहिँ ज्वाइँ साहबलाई मैले रिक्वेस्ट गरेँ हो,
हजुर हजुर,
हो
यहाँ चाहिँ ज्वाइँ साहबले मलाई गरेको, मलाई सम्झेको तपाईँले होइन कि कस्तो, तपाईँ ठुलो कुरा गर्नै पर्दैन।
होइन होइन दाइ, मैले ए दादा मैले त सुरुमा तपाईँलाई कल गरेको।
तपाईँले मलाई चिन्दै चिन्दै थियो होला।
ए आमा कसम, यो त हुँदै हुँदैन। ससुराली गइरहने दिनका दिन साली माग्दा सासूले लखेटिन ससुराली।
त्यही दिनका दिन साली माग्दा सासूले लखेटिन ससुरालीमा।
अबि के कुरा गर्नुभएको दाइ तपाईँले यार?
ओ my God, कसम तपाईँको त्यो घोक्ने रट्ने ऊ चाहिँ एकदम राम्रो लेभल राम्रो छ।
होइन होइन होइन,
रातभरिमा यतिको सिकेको भयङ्कर हो नि मान्छे,
हो
त्यति बेला टिकटक हुन्थ्यो भनेदेखि दाइ यो गीतमा चाहिँ डुएट कहाँ हुन्थ्यो दाइ?
हो हो
दादा भनेपछि त
हो,
रातभरिमा यतिको राम्रो सिकेको तपाईँ यार।
होइन दादा, होइन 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 होइन
साँच्चै भाका पनि ट्याक्कै मिलाउनु भएको छ।
होइन होइन, म त
त्यही पाँच छ ठाउँ मिलाएको थिएन होइन?
होइन दादा, तपाईँ त दादा यार आइडल हो नि हाम्रो लागि त, होइन र?
हो नि,
के के हो बढी बोले क्या शङ्कर दाइ मैले?
होइन आइडलै हो नि।
तपाईँ पनि हो है फेरि।
हो
ल दाइ, भर्खर देशको हालत पनि देखिहाल्नु भयो, यस्तो राम्रो कुरा भइरहेको थियो, फ्याट्ट बत्ती गइदियो,
बत्तीको हामीले
बत्तीको
लोड सेडिङ फेरि होला जस्तो दाइ।
कुलमान
हितेन्द्र दाई जानुभयो, हितेन्द्र दाई जानुभयो,
हजुर,
हितेन्द्र राई भनेको अहिलेको हितेन्द्र शाक्यजी अहिलेको नयाँ
कुलमान दाईलाई लखेटियो, अब हितेन्द्र दाई आउनु भएको थियो, फेरि जानुभयो।
अहिलेको नयाँ हुनुहुन्छ।
होइन, उहाँले पनि काम त गर्नु होला, त्यो नगर्ने भन्ने होइन, तर जसले राम्रो काम गरिरहनु भएको थियो होइन, अब उहाँको 4 महिना मात्रै बाँकी थियो
मैले नि ट्याक्कै हिजो थाहा पाएको कि खासमा त हो।
होइन, उहाँलाई यो कार्यकाल चाहिँ गर्न दिएको भए राम्रोसँग कम्प्लिट भएर उहाँलाई जनताले फुलमाला लाएर बिदाई गरेको भए हामी खुसी हुन्थ्यौँ।
इगो जस्तो देखियो।
खुसी हुन्थ्यो नि ट्याक्क चार।
किनकि 18 घन्टा लोड सेडिङ त हामीले खेपेको नि, कम पैसा हार्यो त्यो बेला म्यारिज खेलेर।
हो नि त यार।
अब के गर्ने, 18 घन्टा केही अरू मनोरञ्जन के गर्नु, बत्ती नै थिएन।
अब फेरि अब टुकी बालेर खेल्यो भने तासा जल्ला भने टेन्सन है, टेन्सन छ नि त यार, हो नि यार है। तपाईँले पनि, तपाईँ लोड सेडिङ हुँदा त यहीँ नेपालमा हुनुहुन्थ्यो।
यहीँ थियो नि, म्युजिक भिडियोहरूको सुटिङ गऱ्यो, एडिटिङ टाइममा गर्न नपाउने, पुरै लगानीकर्ताहरू रिसाउने बिच्किने होइन।
इन्डस्ट्रीमा सबैभन्दा फोन नउठाउनु पर्ने त्यति बेला ज्वाइँ साहब चाहिँ दबाब दबाब के दबाब।
बिजी भएर एकदमै।
अब के अब सुटिङ गऱ्यो, एडिटिङ टाइममा दिनै नपाउने, 2 घन्टा गऱ्यो, अब कसको गीत एडिट गर्नु होइन, यसो आउँछ अर्काको गीत एडिट भइरहेको देख्छ नि त, सर एकछिन यता आउनु त, हामीलाई हेपेको,
अनि कतिपय त
हाम्रो चाहिँ किन नगरेको होला?
मेरोभन्दा ढिलो सुटिङ भएको त उसको त, अब जो आयो त्यसकै गरिदिनु पऱ्यो नि त, होइन भन्न खोजेको।
पैसा अनुसारको एडिटिङ हुन्थ्यो दाइ, जसको बढी पैसा उसको पहिला प्राथमिकता भने जस्तो।
अब को पहिला बिहान अफिस आइपुग्छ होइन, ल तपाईँकै गरिरहेको छु भन्नु परेन, अनि जो आउँछ उसकै काम गरेर आउँछ, अर्को आएर बिच्केर नि कुटाउलाई जस्तो गर्थ्यो नि हौ।
हो दाइ, यो अलिक गाह्रो। अनि इन्भर्टर सिन्भर्टर जेनेरेटर राख्ने चाहिँ कन्सेप्ट
इन्भर्टर पनि चार्ज हुनु पऱ्यो नि त, बत्ती नभएपछि त।
भनेपछि मर्का त तपाईँले पनि नमिठो परेको रहेछ लोड सेडिङमा।
ए धेरै नमिठो परेको थियो,
बद्री दाइले कतिको पऱ्यो दादा लोड सेडिङमा मर्का?
होइन, लोड सेडिङमा त मलाई सबभन्दा मर्का चाहिँ त्यो क्रिकेट फुटबल हेर्न नपाइने कि।
तपाईँ त्यस्तो फ्यान हो दाइ क्रिकेटको?
एकदम
आमामा
कहिलेकाहीँ यस्तो राम्रो राम्रो गेमहरू हुन्थ्यो होइन, अनि हेर्नै नपाइने कस्तो त्यति बेला एकदमै चित्त दुख्थ्यो। बरु अरू बेला त बरु त्यो के भन्छ मैनबत्ती बालेरै भए पनि होइन, अरू अरू व्यवस्थापन गरेर भए पनि घरमा खानासाना पकाउनलाई त उज्यालो व्यवस्था हुन्थ्यो, तर टिभी हेर्न नपाइने।
ए
म पनि फ्यान हो क्रिकेटको, उहाँ पनि क्रिकेटको फ्यान। त्यो बेलामा युवराज सिंहले 6वटा छक्का हान्दाखेरि मेरो बुढी पनि क्रिकेटमा मैले हेर्न थालेको थिएँ नि त। अनि त्यसपछि धोनी धोनी युवराज युवराज भन्ने क्या मेरो बुढीले। अनि दङ्गै पर्न थालेँ, तिमीलाई क्रिकेट आउँछ र क्रिकेटको बारेमा थाहा छ र भनेर सोधेको। किन थाहा नभने थाहा छ, ल के थाहा छ भन त भनेको, पोहोरको वर्ल्ड कपमा अस्ट्रेलियाले इन्डियालाई 3 गोल हान्थ्यो होइन भन्छ।
कमेडी हान्नुहुन्छ है दाइहरूले चाहिँ, कमेडी हान्नुहुन्छ बाबा नसक्ने र।
बा के के नै थाहा भएको जस्तो
होइन, यस्तो छ कि अब समस्या अहिले के भइराखेको छ भने एक हिसाबले हामी ज्वाइँ साहब र मैले अलिकति वेट घटाइरहेको छौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
ज्वाइँ छ भन्छ हजुर, साँच्चीको ज्वाइँ हो?
अब मेरो होइन, निशा मेरो बहिनी हो। हामी यो इन्डस्ट्रीमा सुरु भएदेखि नै हामी निशा हामीहरू सँगै लैनचौर हामी सँगै बस्यौँ, हामी सँगै स्ट्रगल गरे हो।
त्यस
सँगै स्ट्रगल गर्नुभयो तपाईँहरूले है?
निशाले र मैले सँगै दोहोरी साँझमा, निर्माया दोहोरी साँझमा हामीले सँगै गएको हो। अनि मेरो बहिनीलाई उहाँले उडाएपछि मैले के भने उहाँलाई बिहे गरेको चाहिँ होइन, उडाएको हो।
ए त्यसरी चाहिँ ज्वाइँ साहब बन्नुभएको हो भावनात्मक रूपमा?
अनि होइन हो, बहिनीको बुढालाई के भन्ने भनेको तपाईँ पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो कुरा गर्ने।
होइन होइन, त्यो त अब होइन, मैले भन्नु खोजेको चाहिँ I mean अब त्यही हो दाइ। अनि दादा अनि बहिनी उडाइदिनु भयो तपाईँले बद्री दाईको।
उडाइदिए उडाइदिए।
अनि ए होइन, मतलब अब खै अब चाहिँ हामी त यस्तो भइसक्यो कि सत्य घटनाका विषयहरू पनि आउँछ नि, प्रसङ्गहरू आउँछ नि, त्यसलाई पनि मान्छेले गफ दियो भन्ने टाइपको भइसक्यो।
आमामामा, दादाले के भन्नुहुन्थ्यो दादा? हामीले वेट जोक। हजुर
तर हामीसँग त्यस्ता धेरै घटनाहरू छन्।
हजुर
एकचोटि यो ज्वाइँ साहबको मलाई बडो मजा लाग्छ कि एकचोटि हामी पुकार दोहोरी साँझ थियो कि सुन्धारामा, अनि ज्वाइँ साहब र म त्यहाँ गइरहेको थियौँ, सँगै हामी हिँड्थ्यौँ। अनि त्यहाँ त्यो धरहराभन्दा यतापट्टि त्यो सुन्धारामा माग्न बस्थे कि मान्छेहरू होइन, अनि आफ्नो आफ्नै स्टाइलले बस्थे माग्न।
तर आफ्नो आफ्नो स्टाइलले बस्छ।
अनि त्यस पछाडि एकचोटि माग्न अनि गएपछि त्यो मैले 100 कि 50 कति साह्रै माया लाग्यो कि, अनि एकदम देखेपछि माया लाग्यो, अनि ठ्याक्कै दिएँ।
एउटा चाहिँ मादल
अनि ज्वाइँ साहबलाई पनि, ज्वाइँ साहब दिनु न यार तपाईँ पनि भने धर्म हुन्छ भनेर भनेको, पर्खाउनु पर्ने गीत गाउँदैछ भन्नुभयो कि उहाँले।
गीत चाहिँ के गाइरहेको थियो भने नि,
अनि के भयो गीत कुन गाउँथेँ, अनि
उसले चाहिँ मादल दिइरहेको थियो होइन, अरू हुनु हजुर साह्रै नै राम्रो, गरिब हुनु हजुर साह्रै नै नराम्रो भनेको थियो होइन। मलाई ठ्याक्क माया लाग्यो क्या बिचरा, 100 रुपियाँ दिनुभयो होइन, मैले पनि दिनु पऱ्यो भनेर यसो 100 निकालेको, अलिक सेल्फिस टाइपको गीत गायो क्या।
मलाई दिएँ कि म पनि गरिबै हो नि त।
त्यसपछि मैले यस्तो गर्न लागेको पनि निकालेँ क्या, आइज काल हजुर सबैलाई लैजा, आमा रुन्छिन् हजुर मलाई चाहिँ नलैजा।
के भयो दादा?
अलिक सेल्फिस टाइपको गायो क्या, आइज काल हजुर सबैलाई लैजा, आमा रुन्छिन् हजुर मलाई चाहिँ नलैजा।
लैजा, मलाई चाहिँ नलैजा भनेर।
यस्तो गरेको पनि निकालेर उहाँले दिएको पनि निकाल्नु कि जस्तो भयो नि मलाई।
यो चाहिँ सुन्दराको कथा।
सुन
सुन्दरामा यति एउटा घटना चाहिँ घटाएको छ, अरू चाहिँ खासै के घटना घटाएको छ कि सुन्दरामा? सुन्दरा त फेरि घटना घट्ने अलिकति त्यति नै हो दादा।
त्यति हो।
दादाको पनि सेम एउटै स्टोरी हो। हजुरहरू चाहिँ फर्स्ट भेट कहिले भएको दादा तपाईँहरूको?
फर्स्ट भेट 54-55तिर।
त्यो सुन्नु त फर्स्ट भेट कहिले भयो, कति सालमा भयो त्यो चाहिँ नसोध्नु कि, त्यसबाट उमेर पत्ता लाग्छ।
कसरी भएबाट जाउँ न त्यसो भए।
त्यसो गरौँ न होइन, हामी चाहिँ उहाँको बर्थडेबाटै भयो।
ल कसरी भएबाट चाहिँ जाउँ न त। ए बर्थडेबाटै भएको हो?
उहाँ फेरि अहिले मात्र होइन, उहाँ चाहिँ बिजोग हुँदाखेरि पनि के पैदल हिँड्दाखेरि एउटा साइकल पनि, अहिले त उहाँको गाडी साडी घर सबै सारा छ,
बिजो अमेरिकामा दाइ, अमेरिकामा खर्च भएको त फेरि
साइकल नहुँदा पनि उहाँले बर्थडे चाहिँ हेभी मनाउने कि फेरि। अनि कस्तो भने कस्तो गर्ने भने
त्यो बर्थडे मनायो, त्यसपछि 2 महिना मोबाइल अफ गर्नुपर्ने।
किन लोन?
ए मासुवालाले नि फोन गर्छ, तरकारीवालाले नि फोन गर्छ, उता है पैसा छैन।
अनि
अब होइन, अब पसलेले नि पताउने क्या, अब टक्क राजेश हमालसँग कोरसमा नाच्थ्यो नि त, राजेश अब चट्टै हेर्नु त, चट्ट राजेश हमालले अँगालो मारेछ, चट्ट दौरा सुरुवाल कोरसमा नाच्दा क्या, ओ यो ठुलै मान्छे रहेछ क्या भनेर उधारो दिने।
तपाईँ त मालिया जस्तो हुनुहुँदो रहेछ। त्यो फोटोसोटो देखाउने होला नि त।
त्यसपछि पैसा हुँदैन, त्यसपछि कोठा सामाखुसीमा छ भने एकैचोटि पुतली सडक कोठा सरिहाल्यो।
उहाँको त्यति बेला पुतली सडकमा
गरिबी
पैसा दिनुभन्दा कोठा सर्नु सस्तो पऱ्यो त
कोठा थियो कि
कोठै सर्नु ठिक।
तपाईँलाई है।
यो सो हेऱ्यो भने कति बाँकी छ माग्ने होला।
बद्दाले के भनिदिनु त बर्थडे ब्याड बर्थडे ह्याप्पी मनाइदिनु दाइले।
त्यो होइन पुतली सडकमा हाम्रो एकजना दिदी, उहाँले पनि चिने, सरस्वती दिदी, तपाईँ चितवनको दिदी कि सरस्वती दिदी, अहिले युरोपतिर कतातिर हुन्छ, अनि ट्रेसीको मम्मी।
हजुर दिदी, हजुर हजुर,
अनि दिदीले ए बद्री भाइ जाउँ न त्यहाँ शङ्कर विशी भाइको बर्थडे छ भने, अनि ठिकै छ जाउँ। म फेरि मन ठुलो नि मेरो, अनि अब शङ्कर विशीको बर्थडे होइन, अनि मैले राम्रै एउटा सर्ट कि टी सर्ट त्यो जमानामा पनि 700-800 नै हालेर लिएर गएँ कि म टक्क लिएर गएँ।
एकदमै एकदमै।
त्यसमा 300-400 घटाउनु पर्ने त होइन।
होइन होइन 700-800 परेको अनि लिएर गएँ।
700-800 कै सर्ट त्यति बेला है दाइ?
अनि गएपछि उहाँ पुतली सडकमा टक्क सबैजना थिए। अनि गएपछि अब बर्थडे राम्रै होला भन्ने भयो नि त मलाई पनि। गएको त अरू धर्म त्यो बफ छोइला त्यो पनि कहाँ त्यही वरिपरि कता ल्याएको होला होइन, त्यसपछि चिउरा। अनि मैले थिएन यार, थिएन थिएन,
ब्रोइलर कुखुराको मासु पनि थियो। तपाईँ आउँदा सकिसकेको थियो होला।
होइन अब के थियो होइन, म जाँदा त्यति नै थियो कि चिउरा र बफ छोइला हो।
ढिला जानुभयो होला दाइ त।
अनि अब नखाउँ नखाउँ 700-800को गिफ्ट लिएर गएको छु, खाउँ खाउँ बफ छोइला, मलाई त्यति मन नपर्ने।
र के भन्दा कमको खाना।
अनि खाएँ, अनि खाइसके पछाडि
एकछिन आफै लाएर दिनुभएको सर्ट एउटा चाहिँ।
मैले टक्क ल दिएँ कि। अनि त्यति बेला सबैभन्दा दामी गिफ्ट दिने म रहेछु। अनि त्यसपछि बल्ल
अरू त सबै फोकटलाल थियो नि, उल्टो भाडा मागेर जानेहरू पनि थिए बेलुका।
उहाँको नजरमा पऱ्यो क्या।
तपाईँले फर्स्ट टाइम चाहिँ त्यहाँ भेट्नुभएको उहाँलाई?
त्यहाँ भेटेको, त्यसपछि उहाँको नजरमा परेछ कि यो मान्छे चाहिँ उहाँले
अनि तपाईँले चिन्दै नचिनेको मान्छेकोमा गएर अनि बर्थडे खान गएको दाइ तपाईँ?
होइन शङ्कर विशी त चिन्थेँ नि त मैले, किन नचिने।
चिन्थेँ तर पर्सनल चाहिँ नभेट्नु भएको।
त्यही एकदम उहाँले जुन मलाई एकदम रेस्पोन्स गर्नुभयो त्यति बेला होइन। अनि फेरि त्यहीँ पनि उहाँले सुरु नै चाहिँ उहाँले जोक्सबाटै सुरु गर्नुभएको थियो।
होइन दाइ त लास्ट फनी मान्छे हुनु चाहिँ।
त्यो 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 टाइपको। अनि त्यसैले उहाँ मन परेको मलाई चाहिँ। उहाँ एकदम हँसाउने होइन, अब जति बेला पनि हाँस्ने, ह्याप्पी के ह्याप्पी, एकदम ह्याप्पी म्यान भएर मलाई मन परेको हो। त उहाँले चाहिँ मलाई गिफ्ट दिने भएर मन पराएको हो।
ए दादा तपाईँलाई त्यस्तो चरम गरिबीमा पनि बर्थडे मनाउनु चाहिँ सोख भएको दादा?
आम्मामा एकदम। अब कोरस नाच्ने, कोरस नाच्थेँ होइन। फेरि हाम्रो घर अब इन्डियाको बोर्डरको नजिक भएर नेपालगञ्ज, त्यता अलिक बर्थडे सर्डे मनाउने चलनहरू थियो।
थियो कि थिएन? थियो।
अनि त्यसपछि तर म कोरसमा नाच्थेँ, टोलमा त अलिकति म भयङ्कर हो भन्ने देखाउनु पऱ्यो नि त। त्यस्तो सानो कोठामा बस्थेँ बस्नु चाहिँ, तर पनि धीरेन शाक्य, रमेश उप्रेती, दिलीप रायमाझी, एम बरालहरू आइदिने कि मेरो बर्थडेमा। उहाँहरूसँग नजिक चिन्जान नि त। टोलमा त मेरो सानै छुट्टै ए शङ्करको बर्थडेमा त धीरेन शाक्य, रमेश उप्रेती, बद्री पङ्गेनी होइन, दिलीप रायमाझी सब आएको थियो भनेपछि त टोलमा त मेरो इज्जत त ठुलै।
अबि तपाईँ त अनि त्यहाँको त शान्ति नेतै हुनुभयो नि।
पहिला यसरी हिँड्नुहुन्थ्यो नि, पछि त यसरी हिँड्नु।
पसल नजिक नजिक आएपछि फेरि टाउको तल होला त, फेरि तिर्नु पऱ्यो नि त त्यहाँ होइन?
पसलतिर हेर्ने होइन नि, यता हो टाउको।
भनेपछि तपाईँले फर्स्ट टाइम बद्री दाइलाई त्यहीँतिर जम्का भेट तपाईँको चाहिँ सर्ट 700को चाहिँ।
हजुर, फेरि उहाँ फेरि खेल्नु पनि हुँदो रहेछ फुटबल होइन, म पनि खेल्ने। पछि अब कलाकारहरूको टिमहरूको फुटबल पनि बढी हुन्थ्यो नि त हाम्रो पहिला पहिला त, बाढी पीडित के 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 सहयोगार्थ खेलिरहन्थ्यो नि त। अनि म पनि राम्रै खेल्ने, उहाँ पनि राम्रै खेल्ने, हामी कलाकार टिम पनि जोस् धीरेन शाक्य दाई म उहाँ चाहिँ हामी राम्रोमा परियो क्या।
फुटबल खेलीमा चाहिँ
ए पोखरा बुटोल जता पनि लाने क्या हामीलाई, पुरै डिमान्डेड नि।
तपाईँको
होइन, हामी जहाँ पनि पुग्थ्यौँ, हामी टिकापुर जान्थ्यौँ, हाम्रो
पुग्थ्यो पनि
फुटबलै खेल्न मात्र दाइ?
फुटबल खेल्न मात्रै रेशम चौधरी दाईले
फुटबल खेल्न।
आम्मामामाम।
बोलाएपछि अनि
रेशम चौधरी दाई
सङ्गीतमा किन लाग्नु भएको त्यस्तो फुटबल क्रेज भएको मान्छे?
अनि अनि बर्दिया कसलाई
सङ्गीतमा कि फुटबलको यस्तो क्रेज भएको रहेछ त, फुटबल चाहिँ मन छ भने सोच जान्दै तपाईँलाई हो र?
अनि हाइट हुनु पऱ्यो नि, अलिअलि त शरीर पनि हुनुपर्छ फुटबलमा, जाने मात्रै हुन्छ त अनि।
होइन तर मेसी छ नि त दाइ, हाइटको ठिकै छ, खतरै खेला
अनि अरूको मेसीको अरू कस्ता छन् नि, अरू टिम ठुलो, अरू सबै फिजिकली अरू बलियो छ नि त, मेसी मात्रै पो सानो हो, फेरि कहाँ मेसीसँग तुलना गरे हो फेरि।
भन्नाले। होइन होइन, तर तपाईँ पनि त मेसीभन्दा कम हुनुहुन्न नि दाइ होइन?
हुनुहुन्न
म जाउँ सक्यो,
अन्त प्लिज भन्नु भन्नु भन्नु
हो त।
यत्तिको लागि बोलाओ मलाई, यत्तिको लागि बोलाओ।
हजुर। होइन होइन दाइ, तपाईँसँग धेरै
उहाँ त अब फुटबल खेलिरहेको भए त साँच्चै नै हो, कुनै न कुनै क्लबले उहाँलाई त्यो बलसल उठाउने मात्रै राख्थ्यो कि।
क्लबले बोलाउँथ्यो होला, एलइडीले बोलाउँथ्यो होला यता।
आमा बलसल
अन्त गाउनुले जानुहुन्छ नि दादा तपाईँ। होइन दादालाई अलिअलि मर्का पऱ्यो दादा प्लिज।
सरी है, अलि बढी बोलियो, सरी माफ हो।
हजुर अब सरी सरी सरी।
होइन त्यस्तो
मेरो बारेमा पनि भन्नु नि त
होइन, म त्यस्तो मा पनि हजुरको बारेमा भन्ने हो भने त यहाँ त
महाकाव्य भन्छ दादा, महाकाव्य भन्छ दादाको।
होइन, उहाँको त नेक्स्ट लेभलको छ।
हजुरको सङ्गीतको सुरुवात नेक्स्ट लेभलको छ दादा। के चाहिँ एकदमै तपाईँको याद भएको मेमोरी उहाँको चाहिँ?
त्यस्ता धेरै छन्। उहाँको सबभन्दा नराम्रो बानी भनेको लड्न डराउने,
लड्न झगडा गर्नलाई
झगडा गर्नु,
झगडामा एकदम डर लाग्छ।
हो र दादा? लुक्स हेर्दा त फेरि तिन चारजना पक्लकै ढालिन्छ जस्तो त दादा नि
हेर्दा मात्रै होस् मुटु
अब धेरैचोटि उहाँकै अगाडि भागेको छु, त्यही भएर झगडा पर्ला कि टाप, त्यही भएर
हो। अरू अरू भएको त फुर्ती लगाइहाल्नुहुन्थ्यो होला तपाईँले, बत्ती दाइ नभएको भए चाहिँ।
होइन। के भयो भने के अनि एकचोटि हामी हेटौँडा माथि गुम्बा भन्ने ठाउँमा हाम्रो ऋषिलाल श्रेष्ठ हेटौँडाकै हुनुहुन्छ, उहाँले बोलाएर उहाँ, म, पार्वती राई, रमिला नेउपाने होइन, अर्को एकजना कोही थियो, को थियो, प्रोग्राम गर्न गयौँ।
उहाँलाई सबै थाहा छ के भन्नु। न्यौपाने हो कोही थियो,
त्यहाँ त्यो जुन गाडी थियो, त्यो हामीले लग्ने गाडी, त्यो गाडीको के रहेछ भने माथिबाट हेटौँडा बजारमा आइसकेपछि साउले त्यही गाडी काठमाडौँ ल्याउनु पर्ने रहेछ, हामीलाई ड्राइभरसँग उता पठाएको रहेछ। भइदियो कि भने ऋषिलाल दाईकोमा त्यो अलि तल झरेर त्यसलाई के ठाउँ भन्छ हौ हेटौँडाको, त्यहाँ चाहिँ पुरा लोकल कुरा काटेर दुनियाँ हामी खान थाल्यो। ढिला भयो, उताबाट फोन गरेको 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 गरे गरिरहेको थियो कि बिचरा ड्राइभरलाई। साउले पनि ड्राइभिङ गर्ने हो रहेछ। अनि एकदमै लेट भयो नि त। त्यसपछि 2-3 घन्टै लेट भयो कि, स्वाभाविकै रिसाउनु पनि। अनि हामी आइयो, आएपछि ड्राइभरलाई यस्तो तानेर ड्राइभरसँग रिसाउँदै क्या, अनि मालिक टक्क सिटमा बस्यो, अनि हुइँ एक्सिलेटर यस्तो स्पिड गऱ्यो, अनि पुरै के एकदम चाहिँ अश्लील अश्लील बोल्दै अनि स्पिडमा गऱ्यो के, एकदमै साह्रो बोल्यो।
छाडा छाडा नै बोल्यो क्या।
अनि मैले के भने सर, सरै भनेको छु फेरि मैले।
भने
अनि मैले सर हाम्रो चेलीबेटीहरू हुन्छ, बहिनीहरू हुन्छ, प्लिज यस्तो नबोल्नुहोस् है, यस्तो रफ नबोल्नुहोस् भन्यो। तँ कोस् भन्छ मलाई त, मेन कलाकार भएर गइरहेको छु म
ल हेर त बद्री पङ्किनीलाई। अनि
हो नि,
होइन,
त्यो बेलामा अब 30-40 हजार लिएर जानुभएको भनेपछि त
अनि
मेन कलाकार भएर गइरहेको छु, तँ
त्यो जमानामा
त कोही भन्दै दाइ सिधै ल यो त मजा आएन।
सिधै तँ कोस् भन्छ है मलाई त। उसलाई त त्यो सुमोको त्यत्रो फुर्ती के, आमामा, उसलाई ऊ तनावमा आएर पनि होला हुन त होइन, तर उसलाई अलिकति घमण्ड पनि रहेछ त भाइले रहँदा।
अनि मा कसम होला होला होला।
अनि त्यस पछाडि अनि त्यसपछि तँ त अनि तँ भन्छ मलाई रिस, ए गाडी रोक भने कि मैले।
उसले राम्रोसँग
अँ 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 रोक्यो रोक्यो।
अन्त गाडी रोकेँ है, अनि गाडी रोकेर त झट्टै झर्छ, म त गाडी मात्रै रोक्ला भने त झरेर पुरा चाहिँ एक्सनमा आउँछ त्यो त है।
अँ झरेको न आयो दाइ।
अनि आइगयो, म पनि त्यस्तै फेरि होइन।
ल मा कसम यार। अँ
मान्छे मात्रै सानो हो भने उडी उडी हान्नुहुन्छ नि।
अनि त्यसपछि ट्रक्क झर्ने बित्तिकै म त अति भयो नि त, हानिहालेँ होइन, हानिहालेँ।
उडी उडी। अब त कहाँ त सनी भने नि। ए हान्नुभयो फर्स्ट चान्स तपाईँले हान्नुभएको?
उसले बस फर्स्ट त मैले हाने, अनि उसले पनि हान्यो, मैले पनि हानेँ होइन।
ड्याम ल खतरा खतरा खतरा।
अनि त ज्वाइँ साहब फेरि हेरेर बस्नुहुन्छ के, यतापट्टि यता घरिघरि घरिघरि आए जस्तो नि गर्नुहुन्छ होइन।
अँ छुटाउनु पनि आउनु भयो नि दाइ,
आएर अनि एकचोटि म यस्तो मैले यसरी उडेर डबल किक हान्न लगाइरहेको थिएँ उसलाई मैले, त्यो अलिक अग्लो थियो नि त, डबल किक हान्न।
डबल किकै।
अनि उहाँले चाहिँ यस्तो गरेर झन् मलाई छेकिदिनु भयो कि, झन्डै म खोलामा गएन हेर्नुहोस्।
अँ
हो खास
अनि त्यसपछि फेरि हामी हानिराखेको छ, अनि उहाँ हेरेर बस्नुहुन्छ। अनि पछि ऋषिलाल श्रेष्ठ दाई पनि आउनुभयो, अनि ऋषिलाल श्रेष्ठ दाईले पनि यसरी हान्नु, उहाँले चाहिँ यसरी थप्पड हाने हो बिचरा होइन, मालिकलाई, गाडी मालिकलाई।
ड्राइभरलाई मालिकलाई। अँ
अनि त्यसपछि ठुलो फाइट परेपछि अनि पछि लड्दै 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 जाँदाखेरि ठ्याक्क त्यो लाइट हानेर पुग्यो कि, घन्टा त चलेन, घन्टा त कहाँ चल्छ भनेको तपाईँ फेरि
त्यो द्वन्द्व कति घन्टा चल्यो दाइ? घन्टा जे होस् कति मिनट जति।
जे होस् लामै समय चल्यो कि।
चलो चलो,
लड्दै गर्दाखेरि ठ्याक्क लाइटमा पुगेपछि त अनि ठ्याक्क उसले मेरो अनुहार देखेँ कि, त्यहाँबाट पुरा रगतै आएको छ कि। अनि बल्ल बल्ल तपाईँ बद्री पङ्किनी दाई होइन भने बल्ल
पहिला अनुहारै हेरेको थिएन क्या उसले।
होइन, अनुहारै हेरेर रिसमा नि उसले अनुहारै हेरेको छ, उसलाई मतलब छैन के।
ए ए अँ
अनि त्यसपछि त बद्री पङ्किनी दाई होइन भने, अनि त्यसपछि के भयो भन्नु त,
अनि
दाइ तपाईँ होइन त्योभन्दा अगाडि तपाईँले छेक्न पनि किन जान्नु साथी?
त्यो म भन्छु, त्यो चाहिँ भन्छु, त्यो सबै कुरा।
अँ हो
अनि लास्टमा अनि मैले चाहिँ रिसाएँ के सक्यो।
अँ
लास्टको चाहिँ म भन्छु
अनि ज्वाइँ साहबलाई चाहिँ मैले भने तपाईँ के तालको मान्छे यार, त्यत्रो फाइट परिराखेको छ, उहाँ मर्ने मार्ने जस्तो भइसकेको छ, तपाईँ हेरेर बस्ने, आउनु पर्दैन भनेको त होइन जेठान साहब मलाई त डर लाग्छ यार, थट त्यस्तो पनि हुन्छ।
के यार यार त्यही त भनेको। अनि अँ
अनि के हुन्छ भनेको त होइन, त्यो लडाइँ गर्दाखेरि अब तपाईँ गायक हो होइन, तपाईँको यताउति चोट लागे पनि अब गाउन मिलिहाल्छ, अब म त डान्सर हो, यहाँ कतै यसो दाग लाग्यो, यहाँ हानिदियो चिरियो भने त बरु त बर्बाद हुन्छ नि, म त त्यही भएर डराउँछु अरे।
अँ म त डान्सर हो। अँ ए ए
होइन, भोलि यता सुन्नेले यसरी नाच्नु त भयो। भोलिपल्ट सुटिङ हुन्छ होइन, यही अनुहार बेचेर खानु पर्छ, यही अनुहार बेचेर खानुपर्छ।
हो नि हो नि बिचरा हो।
यसरी नाच्न त भएन।
हो
गायकले त स्टुडियोभित्र गएर यस्तै अनुहार भयो भने गाइदिन्छ नि त।
हो नि, हो नि, यो ठिक लाग्यो। आफ्नो आफ्नो बाध्यता हो नि दाइ। हो, डराएको होइन, उहाँ चाहिँ
बाध्यता अरे
डर
कन्सियस भएर रहेछ।
ज्वाइँ
हान्न त
कन्सियस भएर।
साहब।
हान्नुहुन्छ होला दाइले।
अनि के भयो अनि त्यो उज्यालोमा गएपछि
अनि त्यसपछि बिचरा उस रगत आइरहेको थियो होइन, त्यो अर्को मान्छेको, दाइ तपाईँ यत्रो राष्ट्रिय कलाकार बद्री बग्ने रहेछ कि, यसरी रगतै आउनु गरेर त हान्नु हुन्थेन के भन्छ फेरि होइन।
कसको दाइको? अर्को मालिकको?
अनि एकछिनपछि त के भन्छ, दाइ ऊ त्यो मेरो घर हो, अर्कोचोटि आउँदा पस्नु है भन्छ। त्यस्तो कुटिरहेछ, कुटाइ खाइरहेछ है बिचरा। पछि कलाकार भन्ने चिन्यो नि त उसले, पहिला त अनुहार पछाडि फर्केर नि हेरेको थिएन, उसलाई रिस उठिरहेको रहेछ, को कलाकार मेरो गाडीमा चढे के, अब खाजा खाउँ भने आयोजकले, उसको बिचरा काठमाडौँ आएर फेरि
चिन्यो नि बिचरा। फेरि
फेरि फर्किने।
भोलि गएर फेरि बिहान टिप ल्याउने रहेछ, उसले चाहिँ यति बजी जान्छु काठमाडौँ पुऱ्याउँछु भन्ने रहेछ। त्यस कारणले को कलाकार भन्ने अनुहार पनि नहेरी त्यो रफ चलाएको रहेछ, खाल्टा खुल्टीमा जडाङ जडाङ जडाङ।
अन्धाधुन्दा।
उहाँ त अब मलाई रिस त उठाएको थियो, तर त्यही हो भने
तपाईँलाई मुख मगाएर चाहिँ नाच्नु मन लागेन होइन, भोलिपल्टको दिनमा त गाह्रो भयो नि त।
तर उहाँले थाम्न सक्नुहुन्न। अझै अहिले त धेरै कुल भएको नि त।
है दादा, है तपाईँ पनि जस कवीर सिंह टाइप चाहिँ हुनुहुँदो रहेछ जमानामा है कि
अहिले पनि हुनुहुन्छ नि।
तर मान्छेलाई त्यही भएर पर्सनली भेट्नुपर्छ भन्ने कारण चाहिँ यो हो क्या होइन। त जतिले पनि तपाईँले टिभी स्क्रिनमा देखिरहेको, गाएको गीत गाइरहेको देखिरहँदा चाहिँ बद्री दाइ एकदम शालीन, होइन शालीन त हुनुहुन्छ, तर अहिले रिस पनि त चाहिन्छ होला दाइ।
होइन यस्तो हो, उहाँले फेरि आफू अन्याय सहन सक्नुहुन्न,
मैले
अन्याय सक्नु
होइन, मैले चाहिँ खास त्यो दिदीबहिनीहरू हाम्रो बहिनीहरूको अगाडि यसरी बोलेपछि मलाई रिस उठ्यो हो।
अगाडि चाहिँ मुख नछाड्नु भनेर।
खास मैले झगडै गर्ने तरिकाले भने पनि होइन, यस्तो न रिक्वेस्ट गर्दा गर्दै उहाँले चाहिँ अलिक बढी नै देखाउनु भयो कि उहाँले सुमोको पावर देखाउनु भयो।
त्यो त भ्यालिड कुरै हो नि त होइन।
अनि त्यस्तै अब दुर्भाग्यवश त्यस्तो भइदियो।
त
तर म एकदम उहाँसँग अहिले पनि म माफी चाहन्छु, प्लिज, म त्यस्तो खाले मान्छे होइन। अब त्यो आवेशमा आइयो, तर पछि हजुरले जसरी उहाँले भन्नुभयो नि दाइ ठिकै छ, हजुरले कुट्नुभयो केही छैन, तर आउँदै जाँदा चाहिँ मेरो घर हो, यसो छिर्नुहोस् है दाइ भन्यो नि, कस्तो माया लाग्यो कि
माफ गरिदियो। घर छिर्नु भयो कि भएन? मन नै
मायालाई हक पनि गर्नुभयो,
उहाँसँग। हक
खगङ्ग भयो होला है।
हक गर्नुभयो।
गर्यो त उहाँले पनि नचिनेरै हो। अब हामी पनि त्यस्तै त्यस्तै भयो,
है
पछि उहाँहरू अँगालो सङ्गालो मारेर छुट्नुभयो, तर
कहिलेकाहीँ त्यस्तो हुन्छ। त धेरै वर्ष अगाडिको कुरा हो यो,
है।
बिर्सेर त्यही ठाउँमा नजानु होला।
होइन तपाईँहरूले त फेरि रिस पनि अझ महोत्सवहरू गरेर हुन्छ, कतिजना महोत्सवले त फेरि अर्को
होइन बिचरा उसले पनि बिर्स्यो होला। अहिले यो सो हेरिरहनु भएको छ भने पनि त्यतिखेर अलिकति तपाईँको पनि गल्ती थियो, धेरै गल्ती थियो।
अलिक धेरै उहाँको गल्ती थियो।
धेरै चाहिँ उहाँको त्यो गल्ती चाहिँ
त्यो चाहिँ
उहाँ त उहाँलाई प्रेसर रहेछ हौ, उहाँ त मर्ने बारे तरिकाले झर्नु भयो नि गाडीबाट त, डेन्जर
है। ठिक छ, जस मान्छेबाट गल्ती हुन्छ नि त होइन।
गल्ती हो।
म ज्यान साहबले एकचोटि पाल्पा प्रोग्राम बोलाउनु भयो होइन, गएँ।
हजुर।
दुईवटा मान्छे चाहिँ कता कताबाट त्यो ब्याक स्टेज छिरे क्या, दुईवटा मान्छे।
अँ अँ
अनि त्यसपछि एउटा मान्छे आयो अनि अर्को पनि आयो, दाइ नमस्कार म तपाईँको फ्यान भने होइन।
अँ अँ
अर्कोले म पनि फ्यान भने, दाइ एउटा कुरा थाहा छ हजुरलाई, मेरो मोबाइलभरि हजुर नाचेको मात्रै गीत छ भने क्या।
अँ अँ
thank you. यसो हेरे पनि मैले के 70-80वटा गीत म नाचेको मात्रै छ क्या होइन।
अँ आम्मामा है।
ऊ भर्खर कतारबाट आएको रहेछन्, अनि त्यसपछि 80-90वटा गीत छ।
अँ
अनि त्यसपछि दाइ तपाईँलाई म केही चिज दिन सक्छु भने क्या। अनि हुन्छ भने होइन। खल्तीबाट यत्रो बिटो पैसा निकाल्यो क्या, यत्रो बिटो पैसा निकाल्यो होइन।
हो र। अँ
ओहो आज 25-30 हजार दिने रहेछ क्या जस्तो लाग्यो क्या।
अँ
स्वाइँ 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 गर्ने क्या।
अँ
अब देला अब देला जस्तो गर्छ क्या, फेरि दिँदैन गर्छ।
अँ देला देला जस्तो गर्छ गर्न चाहिँ।
लास्टमा एउटा 500को नोट रहेछ क्या, टक्क 500को निकालेर अरू सबै खल्तीमा हाल्यो क्या।
अँ मान्छे चाहिँ दियो दिन चाहिँ।
अनि टक्क खल्तीमा राख्यो होइन।
अँ
अनि टक्क दाइ यो तपाईँको कानमा लगाइदिन सक्छु भने क्या।
अँ
सर टक्क कानमा लगायो होइन। टक्क एउटा सेल्फी लिउँदा टक्क सेल्फी लिएर टुई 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 गइदिरहेको क्या।
त्यो झिक्यो क्या फेरि कानको पैसा पनि झिक्यो,
होइन झिकेन, 500 दिनु थियो भने त्यत्रो नोट किन गर्नु भने
उसलाई पनि फुइलाउन्थ्यो होला क्या।
सुरुमै 500को यता राखेर आएर दिए भए भइहाल्थ्यो नि।
तपाईँहरूले चाहिँ यत्रो महोत्सव गर्नुभयो, खानेहरू त टन्नै होला त है तपाईँहरू महोत्सवको त।
आमा महोत्सव मात्र होइन कि अझै अहिलेको त अहिले त त्यति धेरै छ।
आम्मामा अहिले त्यति महोत्सव हुन्छ त पहिलाको तुलनामा?
पहिला पहिला एकचोटि चाहिँ त्यो ठाउँको नाउँ नभनिदिउँ न, यतै पश्चिम नेपालतिर एउटा प्रोग्रामको कुरा आयो।
नभनौँ न।
भगवान् भण्डारी दाई, म अनि त्यो खेमजी पनि हुन्थ्यो, खेम भण्डारी, भगवान् दाई, खेम दाईको भाइ।
खेम सेन्चुरी अँ
वैशाख 1 गतेको कार्यक्रम थियो। अनि हामी मासान्तरको दिन, अघिल्लो दिन, न्यु इयर इभको दिन हामी गयौँ। त्यति बेला त पैसाको कुरा यताउति केही हुँदैन थियो, आउने भनेपछि टक्क जाने, अनि बसमा चढेर अनि हामी गइयो। काठमाडौँबाट टक्क गएपछि यहाँ बस्नु भनेर साँझ एउटा होटलमा त्यहीँ बसियो, खाइयो। अनि भोलिपल्ट मजाले कार्यक्रम गरियो, तपाईँको दोहोरी प्रतियोगिता थियो, जज पनि बसियो। चर्को गर्मी फेरि त्यहाँ, यस्तो गर्मीमा है चिट चिट पसिना पनि, गीत पनि गाइयो। म एकदम चाहिँ नसा फुलाउँदै मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्न, पुरा फिलिङ्समा गाएँ है।
बन्नलाई हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्न। आमामामा, यो त मार्मिक गीत छ नि त दाइ।
अनि गएर बसियो, अनि राम्रो भयो कार्यक्रम, एउटा क्लबले गरेको कार्यक्रम। त्यसपछि भोलिपल्ट बिहान त अब हिँड्नु पऱ्यो, हामी त फर्किनु पऱ्यो। अनि बिहान झोला सोला लिएर टक्क हिँड्यो हिँड्यो भगवान् त हामी निस्केको। अनि होटलवाले हजुर निस्कनु लाग्यो, हजुर बिल तिर्नु पऱ्यो नि भन्यो। अनि बिल त अनि आयोजकले तिर्छ नि भन्यो। कहाँ त्यस्तो हुन्छ, आयोजकसँग हाम्रो कुरै भएको छैन, त्यो त हुँदैन, म यो आयोजकले त तिर्दैन, तपाईँले तिर्नुपर्छ, तपाईँहरू बसेको तपाईँहरूले खाएको, जानै दिँदैन हेर्नुहोस्।
ए है बिचरा।
त्यसपछि यताउति गरेर ठिकै छ बिल तिर्यो। ठ्याक्क हामीले बिल तिरेको त्यो आयोजकको अध्यक्ष, क्लब अध्यक्षहरू उता कुन लुकेर हेरिरहेको छु, उता ठ्याक्क हामीले दियौँ भनेपछि बल्ल दाई नमस्कार गर्दै आयो त्यो भाइ।
ए
पैसा दियो भनेपछि
ए उनीहरू निन्जा टेक्निक रहेछ दाइ त्यो पैसा छिराउने।
टक्क आयो है। अनि त्यस पछाडि एकदम भगवान् दाईलाई मलाई दाई ओहो हजुर जस्तो यत्रो चाहिँ पपुलर कलाकार हाम्रो ठाउँमा आइदिनु भयो, गाइदिनु भयो, हजुरलाई एकदम धेरै धन्यवाद छ दाई।
अँ अँ अँ
दाईहरूको म त गुण कहिल्यै बिर्सन सक्दिनँ, यसै खुट्टै समाएर कि कहिल्यै बिर्सन सक्दिनँ, thank you दाई।
अँ
दाई हाम्रो त एउटा सानो क्लब हो दाई, यसो दाईहरूलाई बरु हाम्रो क्लबलाई सहयोग गर्न मन लाग्छ भने भनेर त पुरा रसिद निकाल्छ।
अँ ए अझै अझ पैसा पनि माग्छ दाइ।
अनि यो भाइसँग सकिन्न भनेर अनि फेरि 200-200 होला भगवान् दाई र मैले 200-200को चाहिँ रसिद श्रीमान बद्री पङ्गिनी, श्रीमान भगवान् भण्डारी अनि बुझिलिएँ भनेको टक्क चाहिँ त्यहाँ अनि दिएर अनि 200-200 बुझाएर त्यसपछि हामी फेरि thank you कति पाइयो कति पाइयो नि त्यो गरेर अनि त्यसपछि हामी त्यतिमै सो गरेर अनि त्यस पछाडि हामी फेरि
ओहो अँ लास्टमा thank you so much, thank you so मचमै so गरेर आउनुभयो दाइ तपाईँले। फरक
यो
काठमाडौँ फर्क्यौँ।
शङ्कर दाइले चाहिँ कति गर्नुभयो दाइ thank you so मचमा so?
ए कति कति
तपाईँ आइदिएर खुसी लाग्यो होला कार्यक्रम क्या।
उहाँ पार्वती राई र म अर्घाखाँचीको कहाँ माथि गाउँमा गएको, धुर्म सुन्तली पनि थियो क्या, धुर्म सुन्तली बाठा रहेछन्।
अँ
म त पैसा नदिई स्टेज चढ्दिनँ भने क्या, होटलको रुममा राखेको छ है।
अँ
अनि त्यसपछि होइन दाइ अब टिकट हेर्नु नि मान्छे टन्नै छन्, टिकट काटिरहेछन्, हुन्छ दाइ त्यस्तो टेन्सन नलिनु न भन्दै, नै हुँदैन हामी त पैसा नदिई स्टेज चढ्दैनौँ। पहिला उहाँ पूर्वमा एक ठाउँमा प्रोग्राममा जाँदा आयोजक भएको ट्र्याक्टरमा आएर रहेछन् कि कहाँसम्म गाडी लाग्ने ठाउँसम्म आयोजक भाग्दैन क्या, जुन ठाउँमा गाडी सानो गाडी पनि जाँदैन त्यो गाडी चल्ने ठाउँसम्म चाहिँ ट्र्याक्टरमा चढेर आएको क्या धुर्म सुन्तली, पैसा पनि छैन, आयोजक कता कता, त्यहाँदेखि उनीहरूलाई अबदेखि चाहिँ पैसा नदिई स्टेज चढ्दैन भनेर कसम खाएर रहेछन्।
अँ ए अँ ट्र्याक्टरमा चढेर आइदिएछ, ट्र्याक्टरमा आएको। ओहो बिचरा बिचरा। अँ
मलाई त्यस्तो खासै परेको थिएन होइन, बरु प्रायः सित्तैमा गइन्थ्यो, कहाँबाट पर्नु, भर्खर भर्खर स्ट्रगल थियो नि त, बोलाइदियो ठुलो मान्छे भइन्थ्यो नि त कहिले सुरु सुरुमा त।
अँ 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 होइन स्टेज चढ्नु पायो। अँ
अनि त्यसपछि धुर्म सुन्तला दियो है, दियो। अनि मलाई र पार्वतीतिर पुलो केरेर यस्तो गऱ्यो क्या, दाइ यहाँ छ है तपाईँहरूको, यसो हेरेको यत्रो थियो क्या खल्तीको, यत्रो उठाएको थियो क्या खल्ती।
टेन्सन लिनुपर्छ। अँ
मलाई फेरि त्यस्तो पेल्न मन लाग्दैन होइन।
ढुक्कै भयो तपाईँलाई चाहिँ। अँ
गयौँ प्रोग्राम सोग्राम गऱ्यौँ, धुर्म सुन्तले आफ्नो प्राइभेट कार लिएर गएको थिएँ, प्रोग्राम सक्यो, धुर्म सुन्तले गयौँ भनेर गएँ।
चढाउनु नै तपाईँलाई कारमा?
होइन हाम्रो त पैसा आएको थिएन नि त, उनीहरू त आफ्नो पर्फर्मेन्स सक्ने बित्तिकै नाच्न पनि बाँकी थियो, अर्को ठाउँ कता हिँडिहाल्यो क्या, हामी गयौँ ल अर्को ठाउँ पनि प्रोग्राम छ भनेर, हामी त नाच्नै बाँकी थियो, पैसा नै आएको थिएन।
ए अँ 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 अँ
त्यसपछि त नाच्यो, ठ्याक्क प्रोग्राम सकिएको थियो, आयोजक छैन, फरार, स्विच अफ।
फरार ल
एन्जेला रेग्मी पनि थियो क्या।
अँ
अनि त्यसपछि तिनजना होटलमा बस्यौँ बस्यौँ बस्यौँ, बिहान भयो 9 बज्यो 10 बज्यो, खानासाना केही छैन है, होटलमा आयोजक आउँदैन, स्विच अफका स्विच अफ, स्विच अफका स्विच अफ।
अँ बिचरा।
अनि मैले आइडिया लगाएँ, 100मा फोन गरेँ क्या पुलिसलाई,
अँ
सर म कलाकार शङ्कर विशी बोलेको, हामी अर्घाखाँचीको यस्तो यस्तो ठाउँमा छौँ, यस्तो यस्तो समस्या पऱ्यो भनेपछि ठ्याक्क त्यहाँको पुलिस थानाको नम्बर दिँदो रहेछ क्या, त्यहाँको त्यो एरियाको पुलिस थानाको नम्बर दिँदो रहेछ।
त्यही एरियाको।
अनि त्यो पुलिस थानामा गएपछि नमस्कार म कलाकार शङ्कर विशी भन्ने बित्तिकै चिनिहाल्यो त्यो इन्सपेक्टरले। अनि त्यसपछि यस्तो यस्तो समस्या पऱ्यो, आयोजक भाग्यो, हामी होटलमा बिचल्लीमा छौँ भनेपछि आएँ। तराईबाट एउटा तराईको सही हिसाब रहेछ नि, यादव, यस्तोमा यादव लेखाएको थियो, हतकडी लिएर आयो क्या बाइकमा। अनि ल कलाकार खोज्न पऱ्यो त्यो आयोजकलाई भनेर गयो, घरमा गयो, खोज्यो, पत्ता लागेन। तर कहाँ कहाँबाट त्यो आमा बाउलाई सोधेर तिमीहरूलाई ल्याएन भने तिमीहरूलाई थुनिदिन्छु भनेर क्या बाबाआमालाई। त्यसको 1-2 घन्टापछि त आयोजक त यस्तो गरेर आयो, हामी सब छौँ है। त्यसपछि त पुलिसले त सुरुमै दुई झापड हानिहाल्यो क्या।
आयोजकलाई।
पहिला सामान दिएर एग्रिमेन्ट गरे मान्छे होइन, काठमाडौँ आएर मेरो डान्स सेन्टरमा ल तपाईँहरूको यति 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 भनेर एग्रिमेन्ट गरे मान्छे दुई झापड झड्काइहाल्यो। दुई झापड हानिदिएको थियो, सरी हजुर सरी। पछि उसको आमा बाउलाई पनि बोलायो, आमा बाउले दुईवटा थियो क्या आयोजक, दुईवटा आयोजक थियो, एउटा एग्रिमेन्ट गर्न आउने चाहिँ त्यो थियो, त्यसलाई चाहिँ ल्यायो, अर्को चाहिँ पैसा लिएर भाग्दै रहेछ है खास, त्यो कारणले त्यसले स्विच अफ गरेर रहेछ कि बिचरा।
ए टिकट बिचरा
त्यसपछि हामी तिनजनालाई के सुन सुन राखेर आमाको के के गरेर दिएको अरे क्या।
सिआइडी एपिसोडै भएछ नि त तपाईँहरूको है।
अनि पछि पैसा दियो, दिएपछि अनि बिचरा त्यो आयोजकलाई अँगालो सँगालो माऱ्यौँ। तर हाम्रो अगाडि दुई झापड हान्दा चाहिँ नराम्रो चाहिँ लाग्यो होइन, पैसा चाहिँ पायौँ। अनि भैरव एयरपोर्टमा आयौँ कि त्यो पैसा लिएर भाग्ने आयोजक फेरि त्यहाँ भेट्यो क्या,
त्यो नि भाग्ने तर्खरमा रहेछ।
त्यो भाग्ने दरबार रहेछ क्या, त्यो पनि काठमाडौँ भाग्दो रहेछ क्या। अचानक फेरि एउटै प्लेनमा परिरहेको क्या त्यो।
अरे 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 कठाला सर्नुभयो।
त्यही भएर ठग्दा अर्कालाई मार्दाखेरि कता कताबाट भाग्दा पनि भेटिँदो रहेछ क्या त्यो मान्छे नि भेट्छ।
भेटिँदो रहेछ है। रातो पिरो होला बिचरा त्यो मान्छे त, के गरौँ के अरे कसो शङ्का लाग्यो होइन।
आत्यो नि, आत्यो नि, उसले पनि अर्कोलाई दोष लाग्यो फेरि, पैसा मेरो हातमा एक रुपियाँ पनि परेन, मलाई त लाज लाग्यो, त्यही भएर भागेको भन्यो क्या उसले पनि फेरि।
अधिकांश कस्तो हुन्छ भने हजुरको यो उनीहरू पार्टनरमा गर्छ नि आयोजकहरू, फाइदाको लागि मात्रै, कुनै एउटा सामाजिक काम भन्दा पनि आफ्नो एउटा कमर्सियल तरिकाले गर्छ नि। त्यो कुनै कुनै पार्टनर चाहिँ बेइमानी भइदियो भने अर्को चाहिँ बिचरा
फस्यो क्या बिचरा टिकट
अर्को
त्यस्तो हुन्छ क्या।
होइन,
त्यो धेरै परेको छ। म त अझै हामी कलाकारहरूको प्रायः के हुन्छ भने जाँदाखेरि यस्तो भव्य स्वागत हुन्छ क्या होइन, एयरपोर्टमै लिन जान्छन्, पुरा एयरपोर्टमै लिन जान्छन्, गाडी साडी यताउति टाउको, अझै दुई तिनजना केटाहरू पनि हुन्छन् होइन, टाइप एकदम
फुलमाला सुलमाला लाएर होइन है। राकेश कमेडी एउटा त हुन्थ्यो हुन्थ्यो होला।
आम्मामा
दामी हो। जब फर्किने बेलामा त
भाले हुँदैन।
कति पटक त म हजुरको जाँदाखेरि प्लेनमा गएर तपाईँको चाहिँ प्राइभेट कारमा पुर्याएको छ, फर्किँदाखेरि म लोकल बसमा फर्किएको छु कि कतिपय ठाउँमा।
हो, हुन्छ हुन्छ।
केही चाहिँ के गर्नु त, फर्किनु त पऱ्यो।
कहिलेकाहीँ आयोजकहरूको तालमेल मिल्दैन, अनि कहिलेकाहीँ अडियन्स पनि आइदिन्न होइन, के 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 रिसिपी हुन्छ, एउटा यसले गर्दाखेरि अर्कोको नजाने नजाने भन्ने नि हुन्छ नि कति ठाउँमा, त्यो कारणले नि अडियन्स भइदिन्न।
सबसे थोरै अडियन्स कतिमा पर्फर्म गर्नुभएको छ तपाईँ दुवैजनाले? भन्दाखेरि चाहिँ अर्गनाइजरले सर हेर्नुहोस् हाम्रो जस्तो त महोत्सव हुँदैन, मान्छे त टनाटन हुन्छ भन्दाखेरि जाँदाखेरि 15-20 जना पनि नभएको छ त त्यस्तो एक्सपिरियन्सहरूको 30-35 जना गर्नु भएको छ।
मैले गरेको छु 30-35 जनासम्म गरेको छु।
जबरजस्ती चढ्ने होला त्यति बेला त, म चढ्न मन नभएर पनि।
कहाँ उसमा गएको क्या त्यो लमजुङमा रामकृष्ण ढकाल दाई, म, ज्योति मगर, सम्झना बुढाथोकी, जितु नेपाल है, ठुलो मेला रहेछ क्या, तर बारेर टिकट सिस्टम गरेको क्या,
अँ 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 अँ
तर टिकट सिस्टम गरेको कोही पनि नआइदियो क्या, 30-35 जना मान्छे छ होइन। नाच्न त पऱ्यो, सुरु गऱ्यो नाच्यो होइन।
अँ
रामकृष्ण दाइले म लास्टमा गाउँछु भनेको थियो क्या, अनि हामी ब्याक स्टेजमा थियौँ, कस्तो बिचरा है मान्छे आइदिएन, घाटामा गयो होला आयोजक भने होइन।
अँ अँ अँ।
पछि पछाडि बसिरहेको थियौँ, रामकृष्ण दाइले लास्टमा गाउनुभयो, हुटिङको हुटिङ आउँछ यार, अरे 35 जनाको यत्रो ठुलो हुटिङ भनेर यसो पर्दा मारेको त पुरै भरिरहेछ क्या जेठा साहब मान्छे
ए रामकृष्ण दाइ चढेपछि मान्छे आएको।
होइन। रामकृष्ण ढकालले के भनेछन्, अब भाइहरू तिमीहरू यसै डुब्यो उसो डुब्यो खोलिदेऊ ढोका भनेर। यो 30-35 जनामा गाउँदाखेरि तिम्रो प्रोग्राम पनि फ्लप भयो जस्तो देखिन्छ, अब यसै डुब्यो उसो डुब्यो आउँदैनन् मान्छे, म लास्ट मान्छे हो भनेर पुरै गेटै ओपन गर्दैछन् क्या।
अँ अँ फ्रीमा छिराइदियो भनेको। अँ अँ
त्यसपछि मान्छे आएर त्यो त हाम्रो पाला पनि खोल्दै भइहाल्थ्यो, हाम्रो पाला चाहिँ 35 जना नाच्ने, रामकृष्ण दाईको पालामा पुरै भरियो क्या।
ए बिचरा।
आइडिया लाग्यो दाइले,
त्यो टिकटेड भएर चाहिँ मान्छेहरू नआएको।
नआएको
त्यो अस्ति भर्खरै पनि
महोत्सवहरू टिकटेड हुन्छ र दाइ? महोत्सव त नर्मल फ्री होइन र के के हो?
होइन, महोत्सवमा त्यस्तो हुँदैन,
होइन। म त्यो त मेला थियो, मेलामा चाहिँ बारेर बनाएको थियो क्या,
ए हुँदैन है।
महोत्सवहरू फ्री हुँदैन नि, हुँदैन नि।
म सब 50-60 रुपियाँ टिकट हुन्छ।
कहाँ फ्री गरेर त कसरी त्यत्रो व्यवस्थापन गर्नु पर्यो।
तर फेरि स्पोन्सरै स्पोन्सर हुन्छ नि दाइ होइन र?
त्यो स्पोन्सर पनि त
यो स्पोन्सर त्यो स्पोन्सर त्यो तपाईँहरूको
त्यो मेला चाहिँ एकादशी माघे सङ्क्रान्तिको मेला थियो क्या, मान्छे चाहिँ टनाटना आएको,
सुन्नुहोस् न,
टिकट त नकिने।
तर अब 200-300 अब यत्रो कलाकारलाई यस्तोमा 300-400को टिकट काट्छ होला भनेर 300-400को बनायो नि। अब मान्छेहरूलाई मौसममा 30 रुपियाँ 50 रुपियाँको टिकट काट्ने पनि 300-400 त गाउँकोलाई महँगो भयो क्या।
त्यो तपाईँहरूले महोत्सव गरेर त पछाडि मान्छे बस्छ नि लाइन लगाएर त्यो यस्तो गोलोवाला त्यो सम्मानवाला लाएर तिनीहरू स्पोन्सर होइन र उहाँहरू चाहिँ?
होइन होइन, उहाँहरू अतिथिहरू
उहाँहरू अब अतिथिहरू के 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 हुन्छ तपाईँको कस्तो हुन्छ नि। अस्ति भर्खरै पनि यही सिजनमा एक ठाउँमा गएको मान्छे अडियन्स छैन। पहिला पहिला त मैले उहाँले भने जस्तो अब 50-60 जना पनि मजाले गाएँ, पुरै एक घन्टै पनि गाइदिएको छु कतिपय ठाउँमा त होइन। अब आफ्नो कर्म हो नि त, गर्नु पऱ्यो नि त बिचरा।
पऱ्यो नि त गइसक्यो।
अब जतिसुकै भयो भने हजारौँ भए पनि 100 जना भए पनि अडियन्स त अडियन्स हो, खुसी त बनाउनु पऱ्यो। गएको छु, अब फेरि गाएपछि पैसा पाइन्छ भने लोभ पनि हुन्छ फेरि हामी आफूलाई फेरि होइन।
होइन त्यहाँसम्म पुग्छ नि
होइन,
त्यहाँ पैसा होइन,
त होइन, हो नि, आज त लाग्यो नि त होइन,
हाजिर लाउने, हाजिर लाग्यो नि त,
हाजिर त लगाउनु पऱ्यो।
त्यो त अर्गनाइजर दोष भयो नि।
तर अहिले के भइदियो त भन्दाखेरि अहिले यो सामाजिक सञ्जालले गर्दाखेरि अब खिचेर खिचेर हालिदिने के, ल ए बद्री पनि गाउँदै मान्छे छैन स्टेजमा खालि हालिदिने।
ब्याड
अनि अस्ति भर्खरै अनि गएँ, सरी एउटा पश्चिमतिर एउटा जिल्ला हो होइन, अनि जान्छु मान्छे त छैन, 10-20 जना पनि मान्छे छैन। अनि त्यो आयोजक भाइ फेरि यति चाहिँ त्यो एकोहोरो रहेछ कि दाइ स्टेजमा मात्रै चढिदिनुहोस् तपाईँ पैसा दिन्छु भन्छ।
तपाईँले स्टेज चढ्नै मन छैन
अब स्टेज चढौँ, अब पुरै खाली चाहिँ खिचेर भोलि बद्री पङ्गेनीको यो हरिबिजोग भनेर हालिदिइहाल्छन्। अब नचढौँ पैसा दिन्न,
हो नि, त्यो पनि हो, भ्यालिड डरै हो त्यो।
त्यत्रो दुःख गरेर गएको छ।
त्यत्रो गर्छ। अनि अब पेसा हो होइन।
हो नि, हो नि बिचरा।
त्यसपछि टक्क आइडिया लाएँ। अनि त्यसपछि त्यसो भने कसैलाई पनि नखिच्न भनौँ भनेर आयोजक हाम्रो आरजे राजकोटी भन्ने आरजे राजकोटी भाइ हो मगर होइन, त्यो भाइलाई चाहिँ भाइ पहिला एनाउन्स गर्नुहोस् प्लिज, यो हाम्रो आफ्नो गाउँठाउँको इज्जतको कुरा पनि हुन्छ, यहाँ बद्री पङ्गेनीको मात्र इज्जतको कुरा हुँदैन होइन, हाम्रो ठाउँमा यसरी मान्छे भयो भने अलिकति इज्जत हुँदैन, ठाउँको पनि इज्जत राख्नुपर्छ, तपाईँले चाहिँ नखिचिदिनु होला है भनेर रिक्वेस्ट गरेँ। त्यहाँ 20-30 जना त मानिहाल्छ नि, हुन्छ हुन्छ गरेँ। अनि त्यसपछि म पनि सट्ट स्टेजमा गएँ, अनि हाजिर लगाएँ, पैसा लिएर हिँडेँ।
पैसा चाहिँ दियो जे होस् है।
दियो दियो बिचरा दियो।
अनि यो कलाकारले पर्फर्मेन्स गर्ने कुरा हुन्छ नि, यो चाहिँ सुरुमा कसैले पनि गर्न मान्दैन क्या, मेरो लास्टमा राख भन्छन् नि प्रायःले, आउँछ भनेर होइन।
फर्स्ट लास्टमा अडियन्स आइहाल्छ कि भन्ने लोभ नि।
अनि नेपालमा प्रोग्राम गएको, हेमन्त शर्मा, म, राजु परियार, हामी सबै गएको होइन। यसो स्टेजबाट यसो हेरेको 150 जना जति थियो क्या मान्छे। अनि बल्ल 3 बजेको थियो हजुर,
गड्याङ गुडुङवाला, गड्याङ गुडुङवाला।
3 बजेको थियो क्या जम्मा। अब हेमन्त शर्मालाई के भन्यो, सर हजुरले गाइदिनुहुन्छ? ए म त गाइदिन्छु गाइदिन्छु भने। राजु परियार सब मेरो लास्टमा है भने क्या। अनि हेमन्त शर्मा गएर दुईवटा पुरानो आफ्नो नचलेका गीत गाएर आए। अनि मैले भने म एकछिनपछि आउँछु तपाईँहरूसँग भने क्या। सर अनि दुईवटा गीत गाउनु, पुरै गीत गाएर एकैचोटि पर्फर्मेन्स गरे भने हुन्थ्यो नि। होइन यो हाजिर लगाएको अहिले मान्छे आयो भने फेरि गाउँला नि त भने होइन। राजु परियार चाहिँ उता अटोग्राफ दिन फोटो खिचेर बसिरहेको छ। म पनि गएर नाचेँ, म नाच्दासम्म 400-500 भएको छ है। ए त्यसपछि खचाखच भयो नि त मान्छे। अब आउँदै हुनुहुन्छ राजु परियार भनेको हावा हुरी हुन्डरी आएर स्टेसन सब यस्तो हावाहुरी पानी आएर स्टेज भत्काइदियो, साउन्ड सिस्टम कता हो कता, मान्छे भागा भाग आयो।
ओ
आयोजकले सेक्युरिटी राखेको थियो क्या, सेक्युरिटी हामीलाई च्यापचुप समातेर कलाकारहरूलाई हात हातमा समातेर वरिपरिको घरमा लग्यो है, यत्रो हावाहुरी आयो क्या। अनि भोलिपल्ट चाहिँ पैसा दिने बेला भयो नि त, टक्क कलाकार राखेँ। अब हिजो राजु परियारजीले गीत गाउनु पनि पाउनु भएन, गीत पनि गाउनु भएन, हजुरलाई त दिन पर्दैन होला भन्छ। होइन राजु, मैले लगेको थिएँ नि त, राजुले पुलुक्क लुक्स मतिर क्या, मैले लगेको नि त। होइन त्यस्तो भन्नु हुँदैन, अब हामी त टाइम त दिएको हो नि त, अब तपाईँ हावाहुरी आयो होइन।
अब त्यो त प्राकृतिक चिज भयो त्यो त होइन।
आयोजक के भन्छ, त्यसो भए यसो गरौँ नि त, 25% मात्रै लिनु नि त भन्छ क्या। अनि मान्दै मानेन हामी, मान्दै नमानेपछि उसले 50% चाहिँ दियो क्या। अनि मैले हेमन्त सरलाई, सर तपाईँ त फर्स्टमा 150 जना पनि हुन्छ म गाउँछु भन्नुभयो, किन हो भनेको त, ए मलाई थाहा छ नि, म एकचोटि धनकुटा के कहाँ पुरा माथि गाउँमा गएको अरे कि लाइन थिएन अरे, उसबाट जेनेरेटरबाट गर्नुपर्ने प्रोग्राममा क्या। अनि अब आउँदै हुनुहुन्छ हेमन्त शर्मा भनेको जेनेरेटर बिग्रियो अरे क्या। उसले लास्टमा गाउनु भनेको थियो अरे क्या त्यो बेलामा, अरू सबले गाए, हेमन्त शर्मा भनेको जेनेरेटर बिग्रियो अरे। त्यो जेनेरेटर बनाएर आउन साकै एक दिन लाग्दो रहेछ क्या,
ए
अर्को जेनेरेटर ल्याउन पनि
कार्यक्रमै भएन त्यसो भए।
भएन नि। अनि त्यो बेला उनले पनि पैसा दिनु त्यस्तै भएको थियो होइन। त्यही भएर अहिले त म त 15 जना पनि गाइदिन्छु नि शङ्करजी सुरुमै।
हाजिर लाउने हो।
आफ्नो काम सक्यो होइन।
होइन, अब यो ठ्याक्कै यो चैत हो नि, चैत वैशाख जेठ, यो यति बेला कार्यक्रम हुँदा चाहिँ सुरुमा गाइहाल्नुपर्छ कि
कार्यक्रमको लागि एकदम गाह्रो हो दाइ।
नत्र हावाहुरी पानी जे पनि हुन्छ।
जे पनि हुन्छ।
वैदेशिक सो कति रमाइलो हुन्छ? नेपालमा रमाइलो हुन्छ, बाहिर रमाइलो हुन्छ दाइ? हजुर पहिलो वैदेशिक सो
होइन, रमाइलो त म एकदमै गर्वको साथ भन्छु, नेपालमै रमाइलो हुन्छ।
नेपालमा रमाइलो हुन्छ दादा है।
अब यस्तो विदेशमा त अब कहीँ 50जना आउँदा नि खुसी हुनुपर्छ होइन।
नेपालमा रमाइलो हुन्छ।
त्यो कोही अब कोही ठाउँमा यहाँ कति हुनुहुन्छ नेपाली तपाईँहरूको एरियामा भने 400जना छौँ भन्छन्, 400मा 50 आउनु नि त ठुलो कुरा भयो नि त, रेसियोमा हेर्ने भने त होइन।
धेरै हो नि रेसियोमै हेऱ्यो भने त नि त हो
त्यहाँ हामी यहाँ धनगढी महोत्सवमा 70,000 75,000 पनि नाचिया छ।
है।
धनगढीमा हो क्या सबभन्दा मान्छे हुने होइन आमा लाठी चार्जै हुन्छ झन् हुन्छ नि।
धनगढी मौसममा हेर्दै 70,000 मान्छे हुन्छ दाइ।
अब हुन्छ नि, हामी
70,000 भनेको त म्यासिभ हो त दाइ यार।
त्यो एकचोटि
मसँग नाच्ने बहिनीको यति चिरिएको कपडा थियो कि लाठी चार्ज भइगयो त।
किन दाइ उत्तेजित भएर केटाहरू?
केटाहरू उफ्रिएर नि यस्तो बोक्ने सिन थियो कि एउटा, त्यतिखेर केही गडबड भएछ कि के भयो,
आमामा ए
उता हेर्छु त लाठी चार्ज भइरहेछ है। आ
आमामामा,
तर आज एउटा कुरा चाहिँ सोध्नु ज्वाइँ साहब है, हामी जति जति बेला सँगै हिँडे पनि यो कुरा चाहिँ मैले भनेको थिइनँ, अहिले ठ्याक्कै सम्झेँ पनि।
हुटिङ।
त्यो हरेक डान्स तपाईँ गर्नुहुन्छ नि डुएट होइन, मोडल बहिनीहरूसँग, त्यो यस्तो बोक्ने चाहिँ लास्टमा राखेकै हुन्छ, किन हो त्यो?
मलाई धेरैले सोधे हो त्यो।
मेरो पैसाले खाना पुगेको छैन भने वेट जोग्यो क्या तपाईँले? मैले दिएको पैसाले पुगिरहेको छैन भनेर
त्यो नराखे हुँदैन होइन, यत्तिकै दुईजना उभिएर यत्तिकै यस्तो गरे पनि हुन्छ होइन, अर्थ यस्तो यस्तो गरे पनि हुन्छ, त्यो झ्याप्पै बोक्नै पर्ने किन
ढाड जोडेर नि मिल्थ्यो नि होइन, मिल्थ्यो। किन दाइ बोक्नै पर्यो यो? किन यो?
भन न?
होइन, मैले धेरै ठाउँमा नाचेँ होइन, अलिक टाढा टाढा भएर पनि नाचेँ होइन, तर हुटिङै नआउने क्या।
के नआउने?
जब हुटिङ नआउने क्या, जब झ्याप्प बोकेर घुमाइदियो नि आमा तल त मान्छे त थामी नसक्नु क्या, हुटिङ क्या। त्यस्तै उचाल्ने पछार्ने बोक्ने सिनमा चाहिँ मान्छे उता जुरुक्क जुरुक्क हुँदो रहेछ।
त्यो गर्दन राख्नु यस्तो यस्तो घुमाउनु दाइ।
भनेपछि त त्यहाँ त डबल खुसी रहेछ नि त, एउटा डबल खुसी रहेछ नि त, अडियन्स पनि खुसी, हजुरको मन पनि खुसी,
के दादा? शङ्कर दाई पनि खुसी हो।
यो त त्यतिखेर यादै हुन्न।
त्यो रहेछ। बुझ।
दर्शक खुसी भन्दा नि शङ्कर दाईको आफ्नो पर्सनल खुसी जस्तो लाग्यो मलाई होइन।
अब उहाँ मलाई त्यो जुनमा पनि त्यस्तो त हुँदैन नि त, जुन डान्स पनि तपाईँ हेर्नुहोस्, तपाईँको उहाँको लाइभ पर्फर्मेन्स हेर्नुहोस् होइन, उहाँले अब त्यो म्युजिक पनि ढ्याङ पार्नुहुन्छ कि, त्यो ढ्याङ जान्छ, एकछिन चाहिँ जाँदासम्म उहाँले बोकिरहन्छ कि।
जुनमा पनि एन्डिङ चाहिँ बोक्नै पर्यो उहाँलाई। आमामामामामा, उता र बहिनीले भन्छ दाइ अब त छोडिदिनु दाइ, भयो
अनि यही
उताबाट
भयो भयो। तपाईँहरूले कति गर्नुभयो सँगै महोत्सव? धन्नै गर्नु, टन्नै गर्नुभयो होला
कति कति
कति कति नि
है।
अब
तपाईँको यस्तो छ। त्यति बेला चाहिँ कस्तो थियो भने ज्वाइँ साहबको पनि एकदम चलेको होइन, होइन एकदम टफ थियो नि त उहाँको होइन, अनि म पनि राम्रै चलिरहेको थिएँ म पनि।
तपाईँ त अब अफकोर्स
अनि हामीलाई एकदम धेरै प्रोग्राम आउने कि, अनि मैले कुनै पनि प्रोग्राममा उहाँलाई छोड्थेन, उहाँले पनि लगभग मलाई कुनै प्रोग्राममा छोड्नुहुन्थेन।
जस्तो मलाई कुनै प्रोग्राम अफर आयो भने उहाँ हुन्थ्यो नि, उहाँ हुनुहुन्थ्यो,
बद्री दाइ चाहियो भनेर
मैले
उहाँलाई अफर आयो भने म हुन्थेँ।
त्यस्तो गहिरो है तपाईँहरूको दोस्ती।
त्यस्तो गहिरो, त्यस्तो गहिरो। फेरि म सबैसँग त्यस्तै हो, उहाँसँग मात्रै त होइन।
आमामामा,
तर
सुन्दा नरमाइलो लाग्यो नरमाइलो लाग्यो सुन्दा।
होइन, उहाँको बेस्ट फ्रेन्ड राजु परियार पनि हुनुहुन्छ नि त।
किन
ए
होइन, मतलब अब उहाँ गइसकेपछि अहिले पनि म सकेसम्म एक्लै जानुभन्दा सबै साथीभाइ बरु अलिकति पैसा आफूले कम थोरै लिने बरु होइन, त्यो रमाइलो हुन्छ भन्ने लाग्छ नि त।
त्यो ट्राभलिङमा पनि रमाइलो भयो नि त होइन? एक्लै खुदखुदी प्लेन चढेर जानु त मजा आएन नि त होइन?
अब आउँदैन हो त्यो
के के हो दाइ
राजु परियारलाई के अरे एउटा टुथपेस्टको एड खेलाउँछु भनेको नि।
तपाईँले?
राजु परियार त अब सुर्ती खानुहुन्छ नि त होइन, दाँत पहेँलो पहेँलो अलिअलि बिग्रेको छ नि त उहाँको। एउटा एड खेल्नु पनि 5-7 लाख रुपियाँ दिन्छु भनेको छ राजुजी। ए 5-7 लाख आउँछ भने त अनि आउँछ भने गरौँ न गरौँ भने।
5-7 लाख एउटा एड गरे।
के को एड हो? टुथपेस्टको एड हो, राम्रो छ कन्सेप्ट, मै हो डाइरेक्टर भने। कस्तो छ कस्तो छ भने टक्क तपाईँ लङ सर्टबाट सुनपानीले छर्क मायालु टक्क सुई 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 अगाडि आउनुहुन्छ, टक्क क्लोजअप हुन्छ, तपाईँ मुसुक्क हाँस्ने, मुसुक्क हाँसी टक्क होल्ड हुन्छ, त्यसपछि अडियो आउँछ एभरेस्ट टुथपेस्टले दाँत माझेन भने दाँत यस्तै हुन्छ। म खेल्दिनँ खेल्दिनँ खेल्दिनँ, म खेल्दिनँ खेल्दिनँ खेल्दिनँ, 20 लाख दिए नि खेल्दिनँ अरे क्या। पहिला 5-7 लाख भनेको ए खेल्ने, ए म खेल्ने यार, खेल्ने खेल्ने भन्यो नि त होइन।
अनि दाइ सुरुको गीत चाहिँ मैले सुनपानी छर्क मायालु चाहिँ किन त?
उहाँको गीत हो क्या,
ए
उहाँको हिट गीत हो नि त। पहिला त खेल्छु एक्साइटेड भयो नि त, पछि त 20 लाख दिए नि खेल्दिनँ।
एभरेस्ट टुथपेस्टले दाँत माझेन भने दाँत यस्तै हुन्छ भनेको।
दाइले त लास्टमा तपाईँहरू हिँड्दाखेरि त तपाईँहरू दुईजना भयो भने चाहिँ अरूलाई लास्टै इन्टरटेनिङ हुन्छ होला दाइ।
अब यस्तो छ होइन, हामी एकदम अझै राजु पनि भयो भने अझै यहाँ राजु भयो कि अझै मजा हुन्थ्यो कि।
टाइम छ नि, हामी चाहिँ बनाउनु मिल्छ कि के हो?
छैन, ऊ चितवन छ प्रोग्राममा।
ओ चितवन
ए चितवन हुन्छ बिचरा दाइ।
अनि राजु फेरि कस्तो छ भने ऊ चाहिँ कसैलाई पनि यसरी उडाउँदैन पनि फेरि। अब हामी उडाउँछौँ, फेरि हामीले उडाउँदा ऊ रिसाउँदैन कि, एकदमै हामी
रिसाउँदैन।
तपाईँहरू तिनजनाको चाहिँ जोडी हो दाइ?
एकदमै मिल्ने। अब फेरि अब यहाँ अब अडियन्सलाई यो अलिक नराम्रो पनि लाग्ला होइन, तर चाहिँ फेरि हाम्रो एकदम क्लोज साथी भएको भएर हामी त अब तँ त म नै चल्छौँ हामी, तपाईँ पनि भन्दैन तिमी पनि भन्दैनौ।
हजुर, हामी एकदम मिल्ने।
सिधै त
मैले तँ भन्ने भनेकै एउटा राजु परियार हो,
शङ्कर दाइले भन्नुहुन्न, जङ्कर दाइले ज्वाइँ पाउनु भयो त फेरि बहिनी फिर्ता दियो भने त बोर हुन्छ नि त फेरि होइन?
अनि उहाँ त ज्वाइँ साहबलाई कहाँ कसले तँ भन्छ, तपाईँ पनि कस्तो कुरा हो होइन, त्यस्तो हुँदैन। अनि
खुट्टा ढोगेर 500 हजार दिनुपर्ने मान्छेलाई कहाँ त हुन्छ।
एकचोटि राजु परियारकै कुरा ठ्याक्कै आयो कि, अब राजु परियारको विषय चाहिँ होइन यो, लमजुङको प्रोग्राममा होइन लकु गएको। अनि त्यहाँ चाहिँ अब पहिल्यै कि जाडो महिना टक्क राजु चाहिँ त्यो होटलको यस्तो छेउमा त्यो चौर जस्तोमा बाहिर आँगन जस्तोमा कोदाको ढिँडो मजाले खाइरहेको थियो। अनि एकजना भाइ छ कि मादल बजाउने भाइ, बिहानै त्यहाँको प्योर कोदाको खाइदिएछ उसलाई, लाग एकदम पुरा फिटान के ऊ। अनि यस्तो गर्दै दुइटा खुट्टा अलिअलि टेक्दै आयो, यस्तो हेऱ्यो, अनि राजु खाएको देखेँ के, दाइ एक्लै खाइदिने, भाइको माया छैन भन्दै गयो। अनि के गर्नु लाग्यो यसले भने, अनि राजुले सबै खाएर अलिकति यति चाहिँ ढिँडो ठ्याक्क थालमा बाँकी थियो कि अरू सबै खाइसक्यो, यति बाँकी थियो कि ढिँडो। अनि यस्तो गयो त दाइ एक्लै खाइदिने, हैट भाइलाई हेला गर्ने भनेर। अनि त्यो ढिँडो त उसले त क्वाप्प पारेर, राजुले खाइरहेको ढिँडो अलिकति बाँकी राखेको ढिँडो हो, क्वाप्प पारेर च्याप्प पारेर क्वाप्प खायो क्या। ए बुढा झुक्कै नराम्रोसँग मार्छु भनेर खाएको त कलेजो पो परेछ।
ढिँडो लाग्यो,
एकदम रियल हो क्या त्यो बजाउने भाइ हो होइन, नाम नभन्नु तर उसले
वाइल्ड झ्याप भएर
वाइल झ्याप भरेको थाहै नभएको।
होइन
मासु भन्नु गएको कलेजो पऱ्यो अरे।
कलेजो पऱ्यो अरे क्या उसलाई।
कलेजो अलिक नरम हुन्छ नि त, ढिँडो खाएर चाहिँ कलेजो
अहिले त सोसियल मिडियाहरू छ, तपाईँहरू त त्यति कन्ट्रोभर्सीमा त पर्नु भएको छैन होला कि के हो?
आमामामा दह्रो दह्रो परिएको छ।
हो र?
त्यत्तिकै नै गाली गर्छ
हो र? बद्दा केमा पर्नु भएको छ र अहिलेसम्म?
ज्वाइँ
कन्ट्रोभर्सी पर्नु भएको छ र? मलाई त बद्री दाइको अहिलेसम्म कन्ट्रोभर्सी थाहा छैन है, केमा तान्छन् तपाईँलाई?
मलाई चाहिँ यस्तो छ, म कहिलेकाहीँ अब त्यो पार्टीको गीत गायो भनेर गाली गर्नुहुन्छ, त्यो स्वाभाविक पनि हो, त्यो म सहनु पनि पर्छ।
ए
अनि त्यस पछाडि अब कहिलेकाहीँ परिन्छ,
पारिन्छ।
कलाकार भएर पार्टीको गीत गाउँदैमा चाहिँ मान्छे यो चाहिँ यो पार्टीको भयो भनेर चाहिँ उ गर्ने होला क्या दाइ है? कलाकार चाहिँ पार्टीगत हुनुपर्छ त कि के हो? निस्वार्थ हुनुपर्छ भन्छ नि त, कुनै पनि पार्टीको हुनु हुँदैन कलाकार भनेको त जनताको हो भन्ने एउटा मान्यता छ नि त बजारमा त।
यस्तो छ, अब यस्तो हुन्छ,
जसरी रिसेन्टली प्रकाश दाई पनि बिचरा फसिरहनु भएको छ।
होइन, पार्टीको गीत गाउँदा हुन्छ जस्तो लाग्छ मलाई। जुन पार्टीले, जस्तो काङ्ग्रेसले दियो भने बिन लादेन संसारको महान व्यक्ति हो भनेर पो गाउनु भएन त, होइन?
पेसा हो।
संसार उनको कारणले चलेको थियो, बिन लादेनको कारणले भनेर पो गाउनु भएन त, होइन? देशको र जनताको लागि यस्तो गरौँ उस्तो गरौँ भनेर गाउन त भयो नि त।
नर्मल पार्टी
अब यस्तो हुन्छ कि अब सबै पार्टीहरू राम्रै गर्नको लागि देश बनाउने, जनताकै सेवा गर्ने भनेर आएका हुन्छन्। अब उनीहरूको घोषणा पत्र हेर्दा पनि त्यस्तै लाग्छ।
जनताकै लागि त आएको छ नि।
उनीहरूको भाषण सुन्दाखेरि चाहिँ अब यो देश चाहिँ भोलि नै बनाउलान् जस्तो पनि लाग्ने।
भोलि नै भोलि नै भोलि नै ढुक्कै ढुक्कै ढुक्कै
अनि ठिकै छ नि त, अब यस्तो राम्रो घोषणापत्र छ, यत्रो यत्रो राम्रो योजना छ, यत्रो राम्रो सिद्धान्त भएको पार्टीहरूको गीत गाएर भोलि देश बन्छ भने मैले किन नि गीत नगाउनु भनेर निस्वार्थ भनेर गीत गायो।
भनेर तपाईँले चाहिँ निस्वार्थ भावनाले त्यति गाइदिनु भयो हो।
अनि त्यसपछि उनीहरू चुनाव जित्छन्, मन्त्री हुन्छन्,
अझै पैसा पनि लिनुहुन्न, फेरि
पैसा दिनुहुन्न दाइ?
मालामाल हुन्छन्, आफू चाहिँ गाली खायो बस्यो।
पैसा पनि नलियो,
पैसा पनि दिन्न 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 दाइ,
होइन, लिनुहुन्न उहाँले।
तपाईँले लिनुहुन्न
देश र जनताको लागि गाउने गीत।
तपाईँ त्यस्तो होइन ज्वाइँ साहब, नपाएर हो।
हो र? तर होइन दाइ, मेजर अब तपाईँ त विदेशै बस्नुहुन्छ प्रायः होइन? म बद्री दाइ अहिलेको ठिक छ दाइ, अहिले जे पनि भइरहेको छ नेपालमा, जे पनि चलिरहेको छ, खुसी लाग्छ हजुरलाई? राम्रै ट्र्याकमा गइरहेको छ जस्तो लाग्छ देश?
होइन होइन, यस्तो छ, अब देश जहाँ पुग्नुपर्ने अर्थात् देश जहाँ हुनुपर्ने अर्थात् हामी नेपालीको जिउने स्तर जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा छैन।
छैन है दाइ, डेफिनेटली छैन, त्यो चाहिँ हो है।
त्यो दुःखद कुरा हो। अपेक्षा थियो, अब मैले पनि मेरो व्यक्तिगत स्वार्थको लागि गणतन्त्र जिन्दाबाद भन्दै हिँडेको थिइनँ। 62-63 सालको जनआन्दोलनमा मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ सहभागी भएको थिएन। त्यसपछि अब विभिन्न पार्टीका नेताहरूका गीतहरू उनीहरूलाई जितायो भने केही होला भनेर, देशका लागि केही होला भनेरै गरेको थिएँ। तर केही नभएको चाहिँ होइन, तर जुन गतिमा हुनुपर्थ्यो, हामी अहिले जुन स्थानमा रहनु पर्थ्यो त्यहाँ चाहिँ नरहेको हो। यसका विभिन्न कारणहरू होलान्।
सबसे दिगदार लाग्ने चिज चाहिँ के हो त तपाईँलाई अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जे पनि भइरहेछ, जहिले अहिले राजतन्त्र ल्याउने कुरा छ त्यो आफ्नै ठाउँमा छ, तर सबसे एज अ कलाकार, एज अ सिभिलियन होइन, सबसे दिगदार लाग्ने नेपालमा के लाग्छ दाइ तपाईँलाई चाहिँ? दिगदारै क्या यो चाहिँ, दिगदारै चाहिँ।
एकदम दिगदार लाग्ने चाहिँ यो एकदमै दिगदार लाग्ने चाहिँ एकदम फ्रड के सामाजिक सञ्जालमा जसले जसलाई जे पनि भनिदिएको छ कि, जे पनि बोलिदिएको छ, जे पनि भएको कुरा पनि लेखेको छ, नभएको कुरा पनि लेखेको छ होइन। यो एकदमै अब यसले त के हुन्छ भने हरेक नेपालीहरू कोही डिप्रेसनमा जाने भए, अब धेरैको चाहिँ प्रेसर बढ्ने भयो होइन।
बढ्यो बढ्यो।
अब मानौँ अब मैले केही गल्ती नै गरेको छैन, तर मेरो बारेमा चाहिँ कसैले एकदमै नराम्रो लेख्यो, एकदम चित्त दुख्यो, दुख्छ होइन, अब ज्वरै आउँछ नि होइन, अब रिस उठ्छ, अनि फेरि त्यसलाई खोज्दै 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 गयो, अनि फेरि त्योसँग जोडियो। मान्छेको के के सोच्नु छ, के के गर्नु छ, कस्ता गीतहरू सिर्जना गर्नुपर्ने छ।
अझ कलाकारहरूको त होइन हो नि।
अब यो सामाजिक सञ्जालमा चाहिँ नचाहिने आरोप लगाएर त्यसको खण्डन गर्दा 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 हैरान। त्यसमा यो कुराहरू चाहिँ अलिकति हामीमा अनुशासन अलिकति भइराखेको छैन कि भन्ने मलाई लाग्छ होइन।
एज अ
जस्तो अब
मलाई चाहिँ
सिटिजनको हिसाबले।
हामीले
के लाग्छ भने नि, यो राजनीतिक स्थायित्व, स्थिर सरकार नहुनु नै यो सरकार के अरे देशमा यस्तो भइरहेछ क्या।
हजुर दाइ, घाटा हो त है।
अब इन्डियामा हेर्नु न, मोदीले लगभग अब 12 वर्ष एक्लैले चलाउँदैछ, उसको एजेन्डाहरू, उसको भिजनहरू त यो यत्रो लङ पिरियडमा त लान पायो नि त। हाम्रो त्यहाँ 3 महिनामा को प्रधानमन्त्री हुन्छ थाहै छैन, फेरि अर्को आउँछ, अर्को आउँछ, फेरि त्यही।
हो ज्वाइँ सर, अब यो सरकार आइसकेपछि नयाँ सरकार बन्छ नि, जहिले पनि नयाँ सरकार बनिसकेपछि उसलाई यो देशमा मैले के गर्ने, अब भौतिक पूर्वाधारको विकास कसरी गर्ने, अर्थात् अरू कुराहरू मैले कसरी चाहिँ योजनाहरू बनाउनेतिर भन्दा पनि यो सरकार अब मैले कसरी टिकाइराख्ने भन्नेतिर बढी उनीहरूको समय अनि दिमाग जान्छ के, कसरी टिक्ने मात्रै हुन्छ के।
त्यहाँ जान्छ दाइ।
ढुक्क होस् न, सरकारमा गएपछि त मजाले काम गर्न, काम आफ्नो तरिकाले काम, जस्तो अहिले ट्रम्पले गरिरहेछ नि, त्यो हामीलाई नराम्रो लाग्ला कि, तर उसको त्यहाँको नागरिकको लागि त उसले त खतरा खतरा डिसिसन लिएको छ नि त होइन।
म 5 वर्ष चाहिँ मजाले होइन। आम्मामा, त उनीहरू आफ्नो सिटिजनको त धेरै राम्रो नि। हो नि, हो नि, हो नि।
ठिक छ, अब भोलि अब के होला त्यो थाहा छैन। अहिले त हामीलाई त त्यस्तो यहाँ त्यसरी कसैले सक्दैन कि होइन।
यहाँ चाहिँ आफ्नै ऊ सरकार चाहिँ टिकाइरहनु पऱ्यो भन्ने त्यही प्रेसर चाहिँ।
फेरि हामीलाई यसले चलाउनु पर्छ भन्ने पनि छैन क्या, जसले चलाए पनि 5 वर्ष चलाओस् क्या,
हो, यहाँ जसले चलाए पनि भयो
अहिले रेकर्ड छ नि यो रिसेन्टली 10-12 वर्षमा एउटा रेकर्ड छ त, एउटा पार्टीले 5 वर्ष छ।
कहाँ छ।
10-12 वर्ष धेरै भयो, धेरै भयो भने तपाईँको
त्योभन्दा बढी भयो होला है। यो के यो त पुङ्गा बनाएर जस्तो लाग्छ नि त यो जनतालाई पुङ्गै बनाएर जस्तो क्या।
त्यही त,
हामी पनि एकजुट हुन नसकेको कि त के हो?
त्यो अब यस्तो छ कि अब मान्छेहरूको
सोसियल, तपाईँले भनेको अघि सोसियल मिडियामा त बोल्ने बानी पऱ्यो क्या हामीलाई पनि।
बढी बढी बानी बढ्यो। जस्तो अब तपाईँ भनौँ न, अब मैले तपाईँलाई मोटे भने होइन, मैले मोटो देखेँ भने अर्कोले फेरि तपाईँलाई पनि यो ठिक्कको छ भन्ने पनि देख्छ छ कि आइहाल्छ के, यति बेला कहाँको मोटो भन्छ, यो ठिक्कको छ।
डिफेन्ड गर्नलाई
त्यो ए त्यही विषयमा यो राम्रो कि यो नराम्रो कि अनावश्यक विवाद के।
वाद विवाद गर्ने चलन बढी भयो क्या त है। हो
तपाईँको सदनमा हेर्नुहोस् होइन, मैले कहिलेकाहीँ सदन चलिराखेको हुन्छ, लाइभ हेरिराखेको हुन्छु, यति घटिया घटिया कुराहरूमा त्यहाँ बहस हुन्छ क्या, यति घटिया। त्योभन्दा तपाईँहरू हामी बस्दाखेरि चाहिँ राम्रो कुरा गर्छौँ क्या देशको बारेमा।
हो हो हो। बिचरा मैले एउटा सभासदको हेरेको थिएँ, पुरा कपीमा हेरेर पनि पढ्न नसकेर एउटा दिइरहेको थियो क्या बिचरा क्या, के एसएलसीको बारे बधाई दिन आँटे कि के दिन आँटे एउटा भिडियो थियो, तर बिचरा उहाँ आफूले पढ्न सकिरहनु भएको थिएन क्या दाइ। त्यो भनेको दुःख कुरा हामीले ऊ गलत भयो, तर दुःख कुरा त हो नि दाइ, सक्षम मान्छे पुग्नु पऱ्यो नि त होइन र?
त्यो ठाउँमा त सक्षम मान्छे नै पुग्नुपर्छ नि। हो, त्यस्तो ठाउँ हो कि उहाँहरूको डिसिजनले गर्दा देश कतातिर लाने भन्ने नै उहाँहरूको हातमा छ
होइन, हामी अनावश्यक बहसमा बढी रुचि राख्यौँ कि हाम्रो स्वभावै त्यही भयो, अनावश्यक बहस गर्ने, अनावश्यक तर्कहरू गर्ने, अनावश्यक विषयमा चाहिँ समय खर्च गर्ने के।
हो नि। अँ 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 अँ
हामी चाहिँ कामभन्दा बढी बोल्ने गऱ्यौँ कि हामी त्यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ त्यसलाई गरेर देखाउने भन्दा पनि खालि त्यसलाई तर्क वितर्क यो जस्तो अब उदाहरणको लागि हजुरको कहिलेकाहीँ संयोगले के यो पोखराको एयरपोर्ट बन्यो होइन, भैरवाको एयरपोर्ट बन्यो, फास्ट ट्र्याक बन्दैछ, हुलाकी मार्ग बन्यो होइन, अब यो सुरुङ मार्ग बन्दैछ, अनि तपाईँको चाहिँ यो लोकमार्ग, पहाडी लोकमार्ग होइन बनिरहेछ, बन्दैछ, ठिक छ।
गफैमा रमायो त हामी है। अँ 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 अँ
होइन।
तर के हुन्छ भन्दाखेरि त्यो बनेको कुराहरूमा पनि के यो एउटा पार्टीले भन्छ यो हाम्रो सरकारले गरेको, हाम्रो फलानाले अध्यक्षले, अर्कोले भन्छ मैले गरेको, अर्कोले भन्छ मैले गरेको,
राम्रा चिज पनि छ नि त, सबै नराम्रो भन्ने त होइन।
क्रेडिट हो।
कसले गरे हो के, ठिक छ गर्यो। तर मैले के भने बन्यो, बनिसकेपछि त जस्तो उदाहरणको लागि म चाहिँ के भन्छु भने कि मेरो त प्रस्ताव पनि के हो, एकचोटि अहिलेको प्रधानमन्त्रीज्यू अनि हाम्रो प्रचण्डज्यू अनि शेरबहादुरज्यू, माधव नेपालज्यू सबैजना एकै ठाउँमा फेला पारेको थिएँ कि मैले चितवनको एउटा कार्यक्रममा मैले त्यहाँ भनिदिएको पनि हो।
देश त बन्यो नि,
जस्तो मेरो कुरा के हो भने राम्रोलाई राम्रो भनौँ, गरेकोलाई गरेको भनौँ, विगतमा कसैले राम्रो गरेको छ भने त्यसलाई पनि धन्यवाद दिउँ, वर्तमानमा कसैले राम्रो गर्दैछ भने यो चाहिँ राम्रो है, राम्रोलाई चाहिँ राम्रो भनौँ न, यहाँ राम्रो भन्दैन भन्ने के।
यहाँ त तारिफ गर्नु डराउँछ नि दाइ,
तर मेरो एउटै आग्रह के हो
भन्दैन
तारिफ गर्नु डराउँछ।
भने अब यो सुरुङ मार्ग बन्दैछ होइन, अहिले त कति दिन
भन्दैन भन्दैन।
सकिने बेला कसले मैले बनायो भनिदिन्छ अब त्यहाँ।
रोकिरहेको छ, सकिने बेलामा विवाद हुन्छ कि त्यहाँ कसले बनाएको भन्ने। तर म चाहिँ के भन्छु भने त्यो सुरु भएदेखि सम्पन्न हुने बेलासम्म कुन कुन पार्टीको सरकार बन्यो, कुन कुन पार्टीका प्रधानमन्त्री बन्नुभयो, सबै गएर सामूहिक रूपमा हाँसी खुसी हात समातेर उद्घाटन गर्नुहोस् न,
हात समातेर होइन दाइ, उस्तो पऱ्यो एउटा चुप्पा खायो नि हुन्छ गालामा
वाह वाह, ग्रेट ग्रेट,
त्यो अनि
होइन दाइ,
ए हो,
अङ्कमाल गर्नुहोस् होइन, अनि पो
अङ्गमाल गर्नु।
राम्रो राम्रो।
जनतामा पनि सन्देश राम्रो जान्छ। यहाँ
तर दाइ मलाई चाहिँ के लाग्छ, के गर्छन् दाइ,
त के गर्छन् थाहा छ, त्यो आउँछ भने म उद्घाटनमा आउन्न भन्ने आउँछन् क्या नेताहरू।
तर मलाई चाहिँ किन किन दाइ यो तिनजना हामीले हेर्दा चाहिँ बाहिर मिल्दैन जस्तो भन्छ नि, त भित्रभित्र घनिष्ठता छ होला क्या दाइ, लाग्छ नि तपाईँलाई त्यस्तो?
लाग्छ
भन्नु नि त, तपाईँ त फर्किने हो अमेरिका बाले भन्यो भने के नडरेकन भन्नु, हामी त यहीँ बस्नुपर्छ होइन। तर यो बाहिर हेर्दा चाहिँ जनताले चाहिँ हामी लडिरह हो है, लडिरह हो, यिनीहरूलाई चाहिँ यस्तो देखाउनुपर्छ है, तर भित्रभित्र त घनिष्ठता त छ क्या दाइ।
छ।
जस्तै अहिले भर्खरै कुलमान घिसिङ सरको भन्यो 4 महिना त बाँकी त बिचरा, 4 महिना बिचरा उहाँको कार्यकाल सकिँदैतिर निकाला भए त होइन, ओ ल सरकारले टिकाएछ या भन्यो एउटा जे भए पनि
अथवा उहाँको केही गल्ती कमजोरी थियो भने यो भनेर निकालिदिनु नि त, जनताले पनि थाहा पाउँछ नि त, किन निकालियो,
होइन, यत्तिकै हावा त निकाल्दैन हुन्छ त यार।
होइन, त्यस्तो होइन नि त, त्यो होइन। अझै के हो त भन्दाखेरिमा जम्मा 4 महिना बाँकी थियो होइन, कुलमान घिसिङज्यूको एउटा राम्रो चाहिँ कर्मचारीको रूपमा चाहिँ उहाँले परिचय नेपाली जनताको बिचमा बनाउनु भयो।
ठोस प्रमाण देखाउनु पऱ्यो नि।
एकदम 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 त्यो त
टक्क यही सरकारले 4 महिनापछि ल कुलमानजी तपाईँले राम्रो गर्नुभयो, तपाईँलाई धन्यवाद छ, बिचमा तपाईँ हाम्रा केही तिक्तताहरू भए ती सबै कुरालाई बिर्सनुहोस्, तपाईँप्रति हामी आभारी छौँ भनेर चाहिँ पुरै चाहिँ सम्मान गरेर फुलमाला लगाएर बिदा गर्दै भए के जान्थे?
कति रमाइलो हुन्थ्यो भन्नु त दाइ।
एउटा गाडीमा राखेर काठमाडौँ घुमाइदियो होइन हुन्थ्यो नि।
अनि अरू कर्मचारीलाई कति उत्साह बढ्थ्यो के,
अनि
हो,
कति हौसला बढ्थ्यो।
अनि
त्यो चाहिँ छैन के।
राम्रो काम गर्दा यस्तो सम्मान हुँदो रहेछ
हो नि।
मैले भन्नु खोजेको के भने जस्तो अब मानौ धरहरा उद्घाटन गर्दाखेरि पनि अर्थात् अरू कुनै ठुलो चाहिँ प्रोजेक्ट बन्यो, त्यो बनिसकेपछि त्यति बेलाको प्रधानमन्त्री अथवा त्यति बेलाको नेतृत्वले अरू सबै पार्टीका चाहिँ अध्यक्षहरूलाई बोलाएर अथवा पूर्व प्रधानमन्त्रीलाई बोलाएर ल आउनुहोस् है, यो देशमा हामीले यति भयो भने गर्न सक्यौँ, सामूहिक रूपमा यसको उद्घाटन गरौँ, सामूहिक रूपमा यसको स्वामित्व लिउँ, यहाँ जे राम्रा कामहरू भइरहेका छन् हामी सबैले गर्दा भइरहेका छौँ, भइराखेको छ, र जे नराम्रो भइरहेको छ हाम्रै कमजोरीले भइराखेको छ भन्ने किसिमको सन्देश नेताहरूले किन दिन नसके होला जस्तो चाहिँ
भनेर।
कति मजा आउँथ्यो होला दाइ हेर्दा पनि, जनताले
मलाई लाग्छ क्या।
यो
मैले भनिदिएँ पनि फेरि म अगाडि नै राखेर भने हो, तपाईँहरूले यसो गर्नुहोस् भनेर मैले भने पनि हो।
हेर्दा पनि होइन दाइ। के भन्नु
5 मिनट जति लिएर बद्रीजीले यस्तो भनेको कुरा मलाई साह्रै मन छोयो। होइन, यसो छ, हजुरलाई म के छु, यो हास्य रस भनेको नवरस मध्येको राजा हो, राजा रस हो यो एकदमै गाह्रो रस पनि हो।
तर होइन हो, राजा हो है हो हो
यसलाई बुझ्न, यसलाई पढ्न र यसलाई चाहिँ प्रस्तुत गर्न सबभन्दा गाह्रो हुन्छ। बरु रुवाउन बरु सजिलो हुन्छ होइन, तर हँसाउन धेरै गाह्रो हुन्छ।
है, सब धेरैले भन्छ त्यो चाहिँ रुवाउनु।
तर हँसाउँदाखेरि चाहिँ कहिलेकाहीँ हामीले हँसाउँदाखेरि कसैको मन रुन्छ कि, कसैको मन दुख्छ कि, कसैको जीवनमा चाहिँ अलि नराम्रै चाहिँ प्रभाव पर्छ कि भन्ने कुरालाई चाहिँ त्यो हामीले पनि ख्याल गरिदिनुपर्छ।
मध्यनजर गर्नु पऱ्यो।
त्यसैले आजको यो कार्यक्रममा पनि त्यस्तो बोलिया छ कतै भने काटिदिनुहोस् है प्लिज। ल
तर होइन अहिले तपाईँले भनेको राम्रो कुरा चाहिँ सबैले हाल्नु थाहा। अब हेर्नु न बिचरा त्यो सातो बाटो के अरे त्यो फ्लाइओभर 80% बनेर फेरि भत्काउनु भएछ होइन।
फ्लाइओभर
आमामामामामा भत्काउनु भयो नि दाइ, त्यो त 80% बनिसकेको थियो बिचरा, कति शास्ति खेपिरहेको थियो त्यहाँ, त्यहाँको जाममा पऱ्यो
भत्काउनु भयो। ओ
तर एउटा कुरा मलाई अचम्म लाग्यो कि यो ट्युको ग्राउन्ड कस्तो रफ्तारमा बनिरहेको छ तपाईँलाई थाहा छ?
भने 1 घन्टा गयो क्या। हो मैले देखिरहेको हुँदो रहेछ नि दाइ होइन,
ओ त अनि गऱ्यो भने हुँदो रहेछ, अहिलेसम्म के हेरेर बस्या त भन्यो कि मैले, किन नगरे होला?
त्यही त,
एनपिएलै चाहिने रहेछ दाइ त्यो स्टुडियम बन्नको लागि चाहिँ।
ओ अचम्म लाग्छ भने क्या। जस्तो अब त्यही बुटोल नारायणघाटको बाटो पनि अहिले धमाधम बनिराखेको छ।
अरू बेला लाग्छ कि अरू बेलामा पहिला खेलकुद मन्त्रालय थिएन र जस्तो के
अँ के है, पहिला चाहिँ के हेरेर बसेको थियो भने
के हेरेर बसेको
त्यो
जस्तो होइन दाइ।
थियो।
खेलकुद मन्त्रालय त्यो सहरी विकासले गरेको छ क्या हो त्यो? जे होस्,
तर इनिसिएसन त त्यहाँबाट नै गयो होला दाइ पारस।
हाम्रो प्रकाशमान दाई हुनुहुन्छ। होइन, क्यानको पनि भर पर्छ। पारस आइसकेपछि अब जस्तो क्यानले समन्वय गर्ने कुराहरूमा त पारस खड्का आइसकेपछि धेरै सहज हुन्छ नि त।
धेरै धेरै हो
पारस खड्का त हिरो हो, हिरो।
हिरो पारसीको
हिरो नै हो है।
पारस खड्का भनेको कस्तो भने कम, मैले खोजे जस्तै नेता हो के, कम बोल्ने काम धेरै
काम धेरै गर्ने।
काम धेरै गरेर
गर्ने मान्छे कि पारस खड्का। म त पारस खड्कालाई के भन्छु भने नि, यो क्यानपछि पोलिटिक्समा चाहिँ पारस खड्का आउनुपर्छ के।
होइन दाइ, पोलिटिक्स पनि नछिर्नु भन्छु म चाहिँ।
सुन्नुहोस् न, तपाईँले जति जेसुकै भने पनि पोलिटिक्स बिना त फेरि केही हुँदैन के, केही पनि हुँदैन।
पोलिटिक्स बिना आफ्नो भिजनहरू
तर दाइ मान्छे
तपाईँ जतिसुकै चोखो बन्न खोज्नुहोस् होइन, जतिसुकै आदर्शको कुरा गर्नुहोस् होइन, जति नेतालाई गाली गर्नुहोस्, पार्टीलाई गाली गर्नुहोस्, अर्थात् चाहिँ व्यवस्थालाई गाली गर्नुहोस्, तर देश बनाउने त, समाज बनाउने त पोलिटिक्स नै हो।
तर होइन जति
तर होइन, राम्रा मान्छेहरू आएपछि त राम्रो हुन्छ नि त।
हो र, म त राम्रो मान्छे पोलिटिसियन झन् खत्तम बनाइदिन्छ जस्तो
राम्रो हुन्छ
होइन
लाग्छ दाइ मलाई त।
होइन?
हो, तपाईँको कुरा के हो त भन्दाखेरि पारस खड्काको जस्तै शैलीले काम गर्नुपर्छ कि। पारस खड्का एकदम कम बोल्नुहुन्छ होइन, पहिलो कुरो उहाँ खेलाडी हो, उहाँमा अनुशासन छ होइन।
छ हो,
अब फेरि मैले पारस खड्का यति धेरै प्रशंसा गरिराख्दाखेरि उहाँले आजसम्म मलाई एक कप चिया पनि खुवाउनु भएको छैन, फेरि मैले खानु पनि छैन।
प्रत्यक्ष रूपमा भेट्नु चाहिँ भयो होला।
प्रत्यक्ष रूपमा त हामी भेट्छौँ,
एकछिन नभेट्ने, हामी फुटसलहरू पनि खेलेको
है
एकदम फुटसल पनि खेल्छौँ, राम्रो उहाँले हाम्रो टिमलाई गोल पनि हान्नु भएको छ।
छौँ। राम्रो गोल हान्नु भएको छ नि।
उहाँ राम्रो गोल
राम्रै
अब सुन्नु न, कलाकार र क्रिकेटर
उहाँको होइन, त्योभन्दा ठुलो कुरो नि उहाँको कमान्ड, उहाँको कप्तानीमा म क्रिकेटै खेलेको छु नि। ए यो कुरा गरौँ न यार, कस्तो मैले पारस खड्का
क्रिकेट प्लिज प्लिज दाइ।
ज्ञानेन्द्र मल्ल र पारस खड्काले हामीलाई सानो गोल हानेको छ नि त।
मलाई
हो।
चाहिँ छ नि त्यो एस्टाटेक ओभल हाम्रो भैरुवामा हाम्रो विनोदजीको उसमा ग्राउन्डमा त्यहाँ हामी अब एउटा म्याच थियो। अनि मेरो टिममा चाहिँ अर्को प्रमोद खरेल चाहिँ अर्को टिममा हुनुहुन्थ्यो, म चाहिँ पारस खड्काको कप्तानीमा थिएँ म। अनि ठ्याक्कै पारस खड्कालाई पनि कति बेला त्यहाँ ग्राउन्डमा गएर हेरौँ जस्तो भएको रहेछ, मलाई पनि त्यस्तै भइरहेको थियो। हामी ल्यान्ड हुने बित्तिकै सिधै हामी ग्राउन्डमा गयौँ, अनि त्यहाँ गएर एकछिन प्र्याक्टिस गरौँ। मैले अलिअलि बलिङ गरेँ, देखाएँ मेरो आफूले सकेको। मेरो पनि अब पारस खड्काको अगाडि खेल्न पाइरहेको छु होइन, मलाई त भोक निन्द्रा थकाइ केही पनि थिएन क्या।
है त्यस्तो हुन्छ है हजुरलाई नि। आहा हा।
अनि त्यसपछि त्यति खेलेपछि अनि टक्क पछि गेम सुरु भयो। गेम सुरु भएपछि हामीले पहिला फिल्डिङ गऱ्यौँ होइन, त्यसपछि सरी हामीले ब्याटिङ गऱ्यौँ। अनि एउटा टार्गेट कति 100 कतिको टार्गेट हामी दिएका थियौँ। अनि पछि हामीले फिल्डिङ गर्ने क्रममा अन्तिम अन्तिमतिर त उनीहरूले सायद सेकेन्ड ओभर लास्टको सेकेन्ड ओभर बाँकी थियो, मलाई पो दिनुहुन्छ है पारस खड्काले त बलिङ गर्न भनेर। अनि मैले होइन, फेरि उहाँले सरी है, उहाँले दाई भनेरै दाई भन्नुहुन्छ, दाई तपाईँ गर्नुहोस् भन्नु। होइन पारस म त गर्दैन, अहिले हारियो भने मैले गाली खान्छु भनेर।
पहिले गएर हार्यो भनेर।
डेथ ओभरमा पऱ्यो।
त्यसपछि उहाँले मलाई के भन्नु, होइन तपाईँले सक्नुहुन्छ, तपाईँको मैले अहिले बिहान दिउँसो हेरिसकेको छु, तपाईँले सक्नुहुन्छ, लेन्थमा फाल्नुहोस्, वाइड नफाल्नुहोस्, लेन्थमा फाल्नुहोस्, जितिन्छ भन्नुभयो। त्यसपछि त मलाई त आमामा म त ठुलै मान्छे रहेछ।
को हुन्थ्यो ब्याटिङमा, को हुनुहुन्थ्यो अरे?
ब्याटिङमा सीता राणा हाम्रो महिला टिमको अहिले पनि उहाँ खेलिराख्नु भएको छ।
ए
अनि त्यसपछि उहाँले त्यति भनेपछि त ठिकै छ नि त भनेर म गएर गरेँ। अनि पहिलो बल फालेँ, वाइड फालेँ होइन, अनि दोस्रो फालेँ, अनि त्यसो लेन्थमा फाल्नु, लेन्थमा भन्नुभयो मलाई। त्यहाँबाट मैले टक्क त्यही अनुसार लेन्थमा, तर मेरो फेरि कस्तो भने अलि स्लो बिस्तारै जान्छ, अनि नोबल भयो भयो टाइपको जान्छ, तर फुत्त आँप खसे जस्तो त्यहीँनिर खसिदिन्छ कि, अनि मेसो पाउँदैन ब्याट्सम्यानले, अनि खतरा नि।
त्यस्तो चतुराइता पूर्ण रूपमा हजुरले बलिङ गर्नुहुन्थ्यो।
अनि त्यसपछि मैले अब फेरि पारस खड्काको साथ छ मलाई, होइन पारस खड्काको साथ छ, क्याप्टनले तैँले गर भनेर म प्रति विश्वास गरेपछि त म त किन डराउने।
अनि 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 पुग्यो नि त। अनि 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 आहा, कन्फिडेन्ट त फुल अन,
अनि मलाई त एउटा चाहिँ दिव्य अर्कै के शक्ति चाहिँ आयो क्या, दिव्य शक्ति आयो।
दिव्य शक्ति आइहाल्यो नि तपाईँलाई।
अनि फ्याट्ट गरिदिएको, सीता राणाले छक्का हान्छ भनेर हान्नुभएको थियो, माथि उडाउनु भयो, अनि एकजना फिल्डरले च्याप्प समाउनु भयो,
आहा
आउट
सीता राणालाई आउट गर्ने यार मैले, साला जिन्दगीको त त्योभन्दा
हो
हो त।
ठुलो खुसी कुरा के हुन्छ।
अनि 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 अनि
अनि त्यसपछि जिम्नास्टिक पनि हानिदिएँ त्यो यहाँ त छ, अनि गेम पनि जितियो भनेको
जिम्मेवारी पनि हान्नुभयो। त्यही एउटा विकेट गेम जित्नुभयो,
हो हो।
2 विकेट लिएँ मैले, 2 विकेट लिएँ।
दुई विकेट लिनुभयो। ओहो हो हो हो,
तर
त्यसपछि मलाई थाहा भयो कि
एक भइदियो झुकेर पनि भन्ने हुन्थ्यो होइन?
दुई लियो नि त। दुई नै लिएपछि त ट्यालेन्टै हुनु,
दुईले
एक भइदियो त कुकुरलाई हान्दा ढुकुरलाई लाग्न सक्छ
त्यही भनेको
त्यसपछि
होइन?
हो नि। हो नि,
ज्वाइँ साहब मैले भन्न खोजेको कुरा के त्यसै पारस खड्का भएको होइन रहेछ भन्ने कुरा मात्रै मेरो कि
जैसा भन्दै हुनुहुन्छ उहाँले, उहाँको भिजन
हो
उहाँको मतलब नेतृत्व गर्ने क्षमता क्रिकेटमा त्यस्तो खतरा रहेछ र पो पारस खड्का भएको रहेछ। कसरी चिनेको जाबो बद्री पङ्गनीलाई होइन, एकचोटि दिउँसो एकचोटि यसो बलिङ गरेको बल हानेको चाहिँ आधारमा त्यस्तो लास्टमा चाहिँ अनि बलिङ गर्न दिने भने चाहिँ कत्रो विश्वास म प्रति, कति चिनेको प्रतिभालाई उहाँले भनी लाग्यो क्या मलाई।
आहा ओहो
त्यसकारण पारस खड्का
त्यो ओभरमा तपाईँले धेरै रन खाएर उनीहरूले गेम जिते भए त होइन, तपाईँको अन्तिम ओभर नै त्यही हुन्थ्यो,
म त बिजोगै हुन्थेँ नि ज्वाइँ साहब, मेरो त बिजोगै हुन्थ्यो।
जिन्दगीकै अन्तिम ओभर हुन्थ्यो नि।
त्यसपछि त त्यो त यति हिट भयो आमामा सामाजिक सञ्जालमा होइन। त्यसपछि मलाई त घरिघरि के लाग्यो भने यो साला गीत गाउनुभन्दा त बरु यतितिर लाग्नुपर्छ जस्तो पनि भयो कि एकछिन त।
क्रिकेटतिर जानुपर्छ कि जस्तो लाग्यो अनि दाइ राष्ट्रिय हो नि त, अब कलाकार पनि त राष्ट्रिय गहनै हो होइन, होइन त दाइ के के हो,
हो त। अनि
एकदम
कलाकारलाई अब राष्ट्रिय खेलाडी भने जस्तै राष्ट्रिय कलाकार भन्छ नि त हामीलाई
राष्ट्रिय कलाकार भन्छ नि दादा होइन। रातो पासपोर्ट छ दाइ तपाईँहरूको पनि?
कहाँ। हजुर,
रातो रातो पासपोर्ट छ।
मेरो भगवान कसम छैन,
अब रातो खोल हाल्नुपर्छ,
छैन छैन।
दाइ कलाकारलाई चाहिँ कतिको सरकारले हेर्छ हो?
रातो हुन्छ
अहिले भिआइपी गेट पनि अब यो कतिवटा कलाकार छुट्याइदिएछ क्यारे होइन, भिआइपी गेट छिर्नु पाउनेहरूमा
होइन। त्यो चलचित्रतिर चाहिँ भएको छ होइन, यो गीत सङ्गीततिर भएको छ नि, यसमा नि पहल
यो गीत सङ्गीततिर
हेर्नुहोस्, म चाहिँ यो कुराको फेरि विरोधी हो।
गर्नुपर्छ।
हो, भिआइपीबाट छिर्नुहुन्न भन्छ चल्छ।
म त्यस्तो मान्छेले आफ्नो पहिचान आफै बनाउने हो। जबरजस्ती सरकारले बिचरा त्यो कलाकार हो त्यसलाई भिआइपीबाट छिराइदिनु भनिदिएर छिरेर त्यसको के अर्थ? म बरु 10 मिनट अगाडि जान्छु नि, म नर्मलबाटै जान्छु, मलाई चाहिँ त्यस्तो लाग्दैन है। त्यो चाहिँ आफै बनाउने हो।
अब चिनेको ठाउँहरूमा पुलिसले आफै भिआइपीतिर लान्छन् हामीलाई होइन।
भोलि हामीले आफ्नो क्षेत्रमा राम्रो गऱ्यौँ भने प्रहरीले, सेक्युरिटीले, एयरलाइन्सले राम्रो रेस्पोन्स त्यहीँ गरिसकेका हुन्छ त होइन।
होइन पुलिसले पनि
अनि जबरजस्ती सरकारले कलाकार भनिदिएर यो कलाकार हो यसलाई चाहिँ राम्रोसँग भिआइपीबाट जान दिनु भनेर लेखिदिएर गएको चाहिँ त्यो त्यसले के इज्जत त भने क्या।
त्यो मजा आयो अरे, त्यो त अटोमेटिकै आफै हुनु पऱ्यो नि।
म त यसको सुरुदेखि नै विरोधी है फेरि म यो कुराको चाहिँ
तर एसेस त तपाईँलाई पनि छ होला भिआइपीको त, के के हो तपाईँले पनि दिएको छैन एसेस?
होइन पुलिस प्रशासनबाट हामीलाई चिनेर भिआइपीतिर लानुहुन्छ होइन, कहिलेकाहीँ लानुहुन्छ, कोहीले नदेखा जस्तो गरिदिनुहुन्छ भिआइपीमा लानुपर्छ भनेर।
छैन, मैले छैन छैन होइन होइन होइन।
छिर्नु बोल्यो भने लगिदिइहाल्नु पर्छ भनेर टाइपको।
अधिकांशले गर्नु, जस्तो हजुरको भरतपुर एयरपोर्टमा होइन, त्यहाँको दुईजना हुनुहुन्छ, एकजना तामाङ हुनुहुन्छ, एकजना आले कि के हुन्छ मगर हुनुहुन्छ होइन, एकदम राम्रो रेस्पोन्स गर्नुहुन्छ। उहाँले सिधै आफ्नो अफिसमा लगेर राख्नुहुन्छ, कहिले काहीँ वेटिङ गर्नु पऱ्यो भने पनि होइन। त्यो विभिन्न ठाउँहरूमा पोखरामा भयो, अनि गएर हजुरको
मलाई पनि भद्रपुरमा हाम्रो रवि राई भन्ने सही साहब हुनुहुन्छ क्या, टक्क उहाँले लानुहुन्छ क्या, राख्नुहुन्छ अनि टक्क त्यो कस्तो स्वागत गर्नुहुन्छ क्या भद्रपुर एयरपोर्टमा।
विभिन्न ठाउँहरूमा राम्रो गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। त्यसो भए हुनाले
कलाकारलाई दिएको रेस्पेक्ट त रवि राई सरको म सम्झिन्छु कि जहिले
माग्ने भन्दा नि दिएको राम्रो नि त रेस्पेक्ट त होइन र।
दिएको राम्रो। त्यो अब त्यो सरकारले चाहिँ बरु सरकारले स्वास्थ्यका कुराहरूमा हेरोस् होइन, शिक्षाका कुराहरूमा हेरोस्, रोजगारको कुरामा हेरोस्। अब एउटा राम्रो कलाकार
दाइ तपाईँलाई लाग्दैन सरकारलाई त युवाहरू विदेश गएकै फाइदा छ जस्तो लाग्दैन तपाईँलाई? किन रेमिटेन्स त त्यहीँबाट आउने हो नि त। हामीले जति पनि युवा नेपालमा बस्नुपर्छ भनेर हल्ला गऱ्यो भने सरकारलाई चाहिँ यिनीहरू त बाहिरै गएको राम्रो भन्ने जस्तो लाग्छ होला।
होइन त कुनै समयको लागि त्यो पनि एउटा देशलाई जोगाउने माध्यम बन्यो होइन, तर सधैँभरि त्यो भइराख्नु हुँदैन।
माध्यम
र तपाईँले त अब भनौँ न दुबई कतारहरूमा त धेरै पर्फर्मेन्स गर्नुभयो, त्यहाँतिर देख्नुभयो होला नि त कसरी युवाहरू कहाँ बसिरहेछ, काम गरिरहेछ।
अहिले छ छ छ
बिजोगै छ नि दाइ, बिजोग भन्नाले दुःख गाह्रो छ नि
छ यस्तो
गाह्रो छ, गाह्रो छ।
होइन त दाइ?
छ एउटा होइन,
45 डिग्रीको घाममा
अनि
यस्तो छ। यो कुरा के हो त भन्दाखेरि अब हामी नेपाली विदेशीको मात्रै देख्छौँ, संसारमा संसार विदेशी राखेका हुन्छ होइन। करोडौँ चाइनिजहरू आफ्नो देश बाहिर छन्, बङ्गालीहरू छन्, इन्डियनहरू छन्, संसारभरका अफ्रिकनहरू छन्, यताको उता उताको यता, त्यो त स्वाभाविक नै हो।
छन् छन् छन्।
तथापि हाम्रो जस्तो अस्तव्यस्त भएर चाहिँ होइन।
होइन नि दाइ, हाम्रोमा होपै नदेखेर त होइन।
त्यस कारण अब के हुनु पर्यो भन्दा बाहिर पनि जाने, रोजगारको लागि विदेश पनि जाने ठिकै छ, तर चाहिँ देशमै बस्न चाहन्छु भन्दा पनि रोजगार पाउने अवस्था हुनु पऱ्यो कि, कुरा त्यसो मात्रै हो। अब कैयौँ नेपालीहरू, अब मैले अस्ति म अस्ट्रेलिया जाँदा पनि त्यहाँका युवाहरू दाइ अब चाहिँ हामी यहाँ अस्ट्रेलिया बस्दैनौँ, नेपालै जाने हो, धेरै जसो युवाहरू चाहिँ अब बरु नेपालमै अब केही गर्ने भन्ने चाहिँ प्लानमा धेरै हुनुहुन्छ कि, लाखौँ लाखौँ हुनुहुन्छ।
तर यसो फेसबुक खोल्छ होला, दिगदार लाग्छ होला दाइ है।
तर त्यसको वातावरण चाहिँ राज्यले बनाउनु पर्यो, सरकारले बनाउनु पर्यो। अब राज्यको सरकारको नीति गलत छ या बनाएको नीतिलाई कार्यान्वयन गर्न सकेको छैनन् या के भइरहेछ, त्यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। तर देश बन्दै नबन्ने भन्ने चाहिँ होइन। नेपाल जस्तो राम्रो देश त संसारमा कहीँ नै छैन के।
छैन दाइ छैन, भौगोलिक रूपमा त धेरै राम्रो देश हो।
अब म धेरै नै अब भनौँ न धेरै नै 30-40 वटा देश
कतिवटा पासपोर्ट फेर्नुभयो तपाईँ अहिलेसम्म?
मेरो 4-5 वटा फेरि होला मैले।
4-5 वटा फेर्नु भइसक्यो। अनि त्यो भनेको अनि
तर नेपाल जस्तो रमाइलो मलाई कहीँ नै लाग्दैन कि। म विदेश गएर विदेश गएपछि एक हप्तापछि त नेपाल आउनु मन लागिहाल्छ।
है।
र अर्को कुरा पनि हजुरलाई म अहिले तपाईँले रातो पासपोर्टको कुरा गर्नुभयो, रातो पासपोर्ट मात्रैको कुरा होइन कि मलाई संसारमा अहिलेको अवस्थामा तैँले जुन देशको पासपोर्ट चाहन्छस्, सिटिजन चाहन्छस्, त्यही देशको तुरुन्तै पाउँछस् भन्यो भने पनि मलाई चाहिँदैन, म लिँदैन, म नेपालै बस्ने हो।
नेपालै बस्न चाहनुहुन्छ। ल दामी
100 मनदेखि भनेको छु, मनदेखि म बस्दिनँ। ज्वाइँलाई पनि भन्छु म, ज्वाइँ अमेरिका जाँदाखेरि सबभन्दा रिसाउने म हो। तपाईँ यहाँ यस्तो रमाइलो छ होइन, तपाईँ अब सबैले माया, सबैको माया पाउनु भएको छ, नजानुहोस् न प्लिज भनेर उहाँलाई मैले चाहिँ कराएको पनि हो। म अरू होइन भनेर ज्वाइँ साहब
प्लिजै भन्नुभयो बिचरा है।
होइन हो भन्नुभयो
झुट नबोली भन्नुहोस् है, फेरि हाम्रो त फेरि
होइन नि
होइन ग्रिन कार्डै बनाउनु त तपाईँको पनि धेरै अप्सन थियो होला नि होइन?
होइन होइन सिरियसली मैले उहाँलाई भनेकै हो, मैले भनेकै हो, मैले होइन।
तपाईँले पनि धेरै अफर आयो होला नि त कि यहीँको सिटिजन लिनु।
म त अहिले पनि म ल पशुपतिनाथसँग म कामना गर्छु, जति विदेशी नि अब ग्रिन कार्ड हुने अमेरिका अर्थात् चाहिँ यता के अरे पिआर हुने अस्ट्रेलिया, क्यानाडा जति जानुभयो गइसक्नुभयो उहाँहरूको एकदमै राम्रो होस्।
अस्ट्रेलिया। ए अब कुराहरू हुन्छन्। अब मेरो पहिले फ्यामिली चाहिँ मभन्दा पहिला गएको कारणले अब मेरो छोरी त्यहीँ जन्मियो होइन, कतिपय फ्यामिली म्याटरले पनि
ल अब यो त देशको कुरा भइहाल्यो दादा होइन, देशको बारे जति कुरा गरे पनि त्यही हो दाइ है। हामी तिनजना यहाँ गलफत्ती गरेर केही हुनेवाला नि छैन। मेन तिनजनाले गर्नुपर्ने काम चाहिँ उहाँले गरिदियो भने चाहिँ मजा आएको दाइ होइन। अब यो सिरियस कुरा टाढा जाउँ। शङ्कर दाइ के छ दादा हाल खबर?
एकदम ठिक छ। नेपाल आइएछ, यहाँ साथीहरूसँग भेटघाट रमाइलो, यसरी इन्टरभ्यूमा हिँडिरहेको छु, आफ्नो सुख दुःखको अतीत सुनाउन पाउँदा।
है मेरो भोइसमा पनि हुनुहुन्छ अहिले तपाईँ?
हजुर, मेरो डान्स युनिभर्सको जज त्यसकै तयारीमा आएको छौँ।
मेरो डान्समा हुनुहुन्छ त? हजुर।
मेरो डान्स युनिभर्सको अब अडिसन पनि हुँदैछ काठमाडौँमा यो चैतको 16 र 17 गते।
ग्रान्ड छ है मेरो डान्स, मेरो भोइस, मेरो डान्स दुइटै
एकदम एकदम एकदमै ग्रान्ड छ। अब 1 करोड प्राइज नै छ।
1 करोडै दिने हो दाइ ठ्याक्कै। भ्याट स्याट टिडिएस के काट्दैन?
होइन भ्याट चाहिँ काट्छ, लगभग जित्ने मान्छेको हातमा 75 लाख जति पर्छ भनौँ, पर्छ पर्छ।
75 लाख पर्छ है दाइ है।
पोहोर साल हाम्रो खुसी कार्की
आमाम आफै भाग्नु जस्तो लाग्दैन दाइ कहिले?
जजले भन्दा बढी पैसा पाइरहेको हुन्छ कन्टेस्टेन्टले।
त्यही त
हामीले छान्यो छान्यो छान्यो, दुःख गऱ्यो गऱ्यो गऱ्यो, पैसा गाममा बोकेर हिँडिदिन्छ।
75 लाख भनेको त दाइ यार। आमामामा आफै कहिले भाग लिएर होइन मै नाच्छु, आफै नाच्यो अहिले आएर आफै जज हान्ने क्या, दामी नाच्छु शङ्कर हो
यो राम्रो आयो, राम्रो आयो, राम्रो आयो, राम्रो।
होइन त दाइ। आफै नाच्दै ढाङ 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 राम्रो नाच्यो, अरूलाई चाहिँ गन्दै नगर्ने क्या, भएन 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 शङ्कर जतिको भएन दादा। तर होइन यो मुकाममा पनि पुग्न धेरै मिहिनेत गर्नुभयो है हजुरले पनि
धेरै मेहनत गर्यो। अब नेपाली चलचित्रहरूको 70वटा चलचित्रमा नाच्दाखेरि धेरै पैतालाहरू खिएका छन् होइन।
है। फर्स्ट मुभी कुन गर्नुभएको हजुरले?
मैले कान्छा भन्ने फिल्म गरेको थिएँ, राजेश हमालै हुनुहुन्थ्यो।
को को थियो हिरो चाहिँ? राजेश दाइले नचाइदिएको सुरुमै?
होइन, म कोरस नाचेको,
ए कोरस नाच्नुभएको तपाईँ सुरुमा चाहिँ कोरसबाट आउनुभयो।
कोरस नाचेँ नि मैले, 70वटा फिल्म नाचेँ। अब त्यो बेलामा राजेश दाइ नै चल्नु भएको थियो। म डे नाइट सुटिङ पर्थ्यो क्या कहिलेकाहीँ। एकचोटि चाहिँ जुनतारा भन्ने फिल्मको सुटिङ राति थियो, दिउँसो शङ्कर भन्ने फिल्मको सुटिङ थियो। खुल्यो खुल्यो बाटो खुल्यो भन्ने गीत छ नि, त्यो टोखामा भइरहेको थियो। राति चाहिँ जुनताराको सुटिङ भइरहेको थियो। अनि दिउँसो पनि हिरो राजेश हमालै, राति पनि राजेश हमाल दाइले। त्यो चाहिँ बालाजी ल्याबमा भइरहेको थियो क्या। अनि फेरि त्यो बेलामा फेरि एउटा गीत सुटिङ गरेर मिनिमम 4 दिन लाग्थ्यो क्या। अनि त्यसपछि राजेश दाइको पछाडि नाचिन्थ्यो। खासै वास्ता त गर्नुहुन्थेन होइन ग्रुपलाई, किनभने अब धेरै हुन्थ्यो नि त, कहिले को आउँथ्यो कहिले।
अब झन् कोरसमा भनेपछि टन्नै भइहाल्छ
तर मलाई चाहिँ 3 दिन लगातार एउटै मान्छे देखेर होला नि, 3 दिन 3 रात लागेको थियो, 3 रात यता लागेको थियो, 3 दिन उता लागेको थियो क्या।
दुइटै सेटमा।
तेस्रो दिन चाहिँ राजेश दाइले मलाई यसो गर्नुभयो क्या, बोलाउनु भयो क्या। खुसी लाग्यो राजेश दाइले बोलाउँदा होइन, तपाईँ दिउँसो पनि हुनुहुन्थ्यो होइन? हजुर थिएँ दाइ, म शङ्कर फिल्मको सुटिङमा पनि थिएँ, दिउँसो पनि थिएँ, डे नाइट होइन, अहिले पनि हुनुहुन्छ, तपाईँ त मभन्दा नि बिजी हुनुहुन्न रहेछ।
राजाले सिधै त्यसो हजुर
त्यो धेरै देखेर याद भयो होला नि। 3-4 दिनसम्म दिउँसो पनि त्यही डान्स, राति पनि त्यही डान्स। फेरि मेरो चाहिँ म चाहिँ अब कमल सरसँग सिकेको डान्स, अनि कमल सरकोबाट पनि जान्थेँ। अनि यता टिम लिडर मेरो साथी निरिप केसी भन्ने थियो, के अरे राजु सरको ग्रुप लिडर, ऊ पनि मेरो साथी। अनि उसले उता पनि बोलाउँथ्यो क्या। गर्दाखेरि म दुईवटा डान्स डाइरेक्टरकोमा कट टु कट हो नि त। अहिले छारी फिल्मको सुटिङ चरीकोट छ, भोलिपल्ट कट वीरगन्ज फेरि राजकुमार भन्ने फिल्मको सुटिङमा, त्यसपछि झापा सिउँदो भन्ने फिल्मको सुटिङमा होइन।
ट्राभल गरे गरे दाइ
कोरसमा त बिजी कोरस नै हामी
70वटा 50वटा फिल्म त राजेश दाइकै थियो होला।
थियो होला।
थियो थियो रायो दाइकै थियो।
है।
चोली टिमीकै पार्यो मायाले यो ज्यान भूत, त्यो गीतहरू।
भुटुक्कै हेरेर यसमा चाहिँ पैसा दिन्थ्यो कि यसमा पनि thank you so much भाइहरू आइदिनु भयो, खुसी लाग्यो टाइप्सको।
होइन, त्यो त्यतिखेर 1000 थियो एउटा, तर 4 दिन लाग्थ्यो नि त।
1000 त्यति बेला त दिनको
होइन, एउटा त्यो बेलामा चाहिँ अहिले जस्तो डे सिस्टम थिएन।
1000 कि?
एउटा गाना सकिएपछि एउटा कोरसले त्यो 9 दिन पनि लाग्न सक्छ है, पानी पऱ्यो हावाहुरी आयो भने 9 दिन लागे पनि, तर त्यही 1000 रुपियाँ हो फेरि।
1000 रुपियाँ भयो।
अब 52 सालमा 9000 फेरि 1000 भनेको नि धेरै नै हुन्थ्यो फेरि।
धेरै नै दाइ है।
मेरो कोठा पनि महँगो थियो नि, 400 थियो अनि कोठा भाडा।
कतिजना बस्नुहुन्थ्यो र? 4जना कि 5जना बस्नुहुन्थ्यो नि तपाईँहरू?
त्यो बेलामा हामी 6जनासम्म बसिन्थ्यो।
एउटा गोडामा 6जना बस्नुभयो है दाइ। खाट त थिएन होला, अफकोर्स थिएन होला।
एउटा थियो सानो, त्यो 2जना सुत्थे। अनि जो पहिला खाटमा चढ्यो त्यही सुत्थ्यो क्या खाना खाइसकेपछि। अनि फेरि तल 4जना सुतिन्थ्यो। अनि त्यो माथिको टोइलेट जान्छ नि, त्यो आउँदाखेरि अघि तलको माथि गइसक्यो।
अनि फेरि माथि टक्क
जति च्यापे पनि त्यो खाटमा चढेकोहरू
नौरले
फेरि तलको साथीहरू कम्ता बाटो घुरेको एक्टिङ गरिदिने क्या, सुत्यो होला भनेर बिस्तारै टोइलेट जान्छ नि त, आउँदाखेरि छैन सिट, अघि तलको माथि।
अहिले पनि छन् दाइ ती साथीहरू, स्ट्रगलका साथीहरू अहिले छन् है।
छन् छन्। अहिले एउटा साथी अहिले यो काठमाडौँको जति पनि यो पेन्ट हो, पेन्ट होइन पेन्ट गर्नुहुन्छ दुर्गा डिबी भण्डारी भन्ने, अहिले हाँडी गाउँतिर जति पनि पिक्चरहरू बनिरहेको छ नि बालेन शाहज्यूले गरेर, त्यसको नम्बर 1 पेन्टर उही हो।
राजु पेन्टर हो क्या? ए ए डान्सर त थिएन कोही पनि, डान्सर चाहिँ तपाईँ मात्र?
एकजना थिए कुमार भन्ने साथी, अहिले पनि नेपालतिरै गएर डान्स सेन्टरहरू खोलेर बसेका छन्। एकजना चाहिँ डाइरेक्टर भए शेखर खनाल भन्ने साथी, परिवर्तन उहाँ फिल्म पनि डाइरेक्सन गर्नुभयो।
ए परिवर्तनको।
हजुर।
म त छक्क पर्छु भन्ने खेल्ने थिएँ नि एउटा सिरियल उहाँकै। अनि अरू एक दुईजना साथीहरू कोही टिचर भए कोही के भए, हामी चाहिँ काठमाडौँ चाहिँ केही न केही बन्छु भनेर आएको क्या। म चाहिँ डान्सरै बन्छु भनेर आएको, अरू साथीहरू चाहिँ केही न केही बन्छु भनेर आएका थिए।
के नि के भन्छु
कोही कोही अब विदेश जाने ट्राई पनि गर्ने कि भन्ने टाइपले त्यस्तो थियो।
है।
6जना त्यसरी बसिरहेको थियौँ। घरबेटीले जुत्ता गनेर नि, त्यही माथि फेरि गाउँबाट 2जना पाहुना आइदिने कि 8 हुन्थ्यो नि हो।
6जनामा 8 भइदिँदा त बोर हुन्थ्यो होला त है।
त्यो बेला काठमाडौँमा कोठा हुने मान्छे नै कम थिए 52-53 सालतिर होइन।
है
53 सालमा त मैले परिवर्तन नेपालमा डान्स नै सिकाएको। हाम्रो आर्यन सिग्देल, बाबु बोगटी, दिपाश्री निरौलाजी, दिपाश्रीलाई मैले सिकाएको त परिवर्तन नेपालमा 53 सालमा।
सबै हजुरले।
आर्यन सिग्देल र बाबु बोगटीहरू त 55-56तिर आएको होला। अनि हाम्रो सरिता लामिछाने।
अनि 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 किन बल्ल 38 वर्षमा भन्नुहुन्छ त फेरि?
फर्स्ट मुभी चाहिँ कुन गर्नुभएको थियो त? फर्स्ट एज अ कोरियोग्राफर क्या?
एज अ कोरियोग्राफर मैले गरेको फर्स्ट लभ
फर्स्ट लभ भनेको हाम्रो यो निशा अधिकारीहरूको।
आर्यन सिग्देल, उड पन्छी उड सरा ट्याक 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 ट्याक, त्यो स्टेप त्यो हिट भएको थियो त्यो स्टेप पनि।
ए हो र? त्यो चाहिँ कसरी भयो दाइ? कसरी अफर आयो हजुरलाई त्यो चाहिँ?
सिमस सुनवार दाईले एउटा भिडियोमा के केमा कोरियोग्राफर गर्नु बोलाउनु भएको थियो क्या भिडियोमा। अनि त्यहाँ मैले कोरियोग्राफर एज अ कोरियोग्राफर काम गरेपछि ल शङ्कर तिमीलाई म एउटा फिल्म गर्दैछु फर्स्ट लभ, त्यसको सबै 4वटै गाना तिमीलाई भनिदिनु भयो क्या। अनि त्यो माधव बाग्ले दाई जसले लुट बनाउनु भयो नि, दाई हुनुहुन्थ्यो प्रोड्युसर।
ए हो, चिन्छु म उहाँलाई।
अनि उसले त लौतोरी गरिरहेको छ होइन, लौतोरी मान्छे फिल्ममा गर्न सक्छ? ए सक्छ भनेपछि चारवटा को हौ तिमी भन्ने गीतहरू त्यही फिल्मको हो नि त।
डान्सै त हो त होइन?
त्यसपछि सुरु भएको। त्यसपछि त अनि सूर्य थैली खै पनि मैले गरेँ।
है
नेपालको पहिलो करोड क्लब गीतै त्यही हो।
त्यही हो नि, हो नि, हो नि, हो नि।
सूर्य थैली गरेँ। अनि 92वटा मुभिज गरेँ भनौँ न।
एज अ कोरियोग्राफरै
92वटा गरेँ। अब म्युजिक भिडियो त लगभग 4500वटा जति मात्रै खेलेकै छु।
4500वटा।
अनि 6000 जति त डाइरेक्सन गरेको छु। अब 60-70वटा गीत त उहाँकै खेलेको छु।
आमामामामामामा हो है। त्यो यहाँ चाहिँ स्योरै thank you so much चाहिँ थियो होला।
होइन दिनुहुन्थ्यो।
म सबभन्दा बढी दिने नि म यो।
ए हो,
पैसामा कहिले पनि ल सुटिङ यति बजेटमा गर्नुपर्छ भन्ने नि कहिले भएन क्या।
एज अन्डरस्ट्यान्डिङमा जे होस्।
जति खर्च लाग्छ बिल ल्याउनुहोस् म तिर्छु भन्नुहुन्थ्यो क्या।
दादा
होइन, मैले यसो म आफू पनि श्रमिक भएको हुनाले श्रमिकको श्रमको सम्मान हुनुपर्छ भन्ने मान्यता मेरो हो। त्यसो भए हुनाले मैले अहिले पनि मेरो गीतहरूको सुटिङ गर्दाखेरि मैले चाहिँ कोरसहरूलाई चाहिँ खसीको मासु खुवाउँछु क्या। त्यही भए पनि खुसी हुन्छन् बिचरा।
बिचरा भइहाल्छ नि होइन त, गाह्रो छ नि त कोरसहरूमा त।
कस्तो गाह्रो छ नि यो क्षेत्र त, मामा कुरै छोड्नुहोस्। अब मैले यो साइड डान्सरहरूको अलिकति प्राइस बढाउनु पर्छ भनेर कुरा पनि भइराखेको छ, उहाँहरूमा पनि कुरा गरिराखेका हुन्छौँ।
हो।
एकदमै अन्याय चाहिँ उहाँहरूलाई छ क्या।
अब मैले डाइरेक्सन गर्दा त कोरसको 25 रुपियाँ थियो, 25 रुपियाँ थियो, पछि 50 भयो,
25 रुपियाँ कुन कहिले दाइ, कति वर्ष अगाडि?
यो 60 62
60 साल 25 रुपियाँ मात्र दाइ?
25 रुपियाँ अब फ्रीमा थियो, अब पछि गाडी भाडा दिने भन्ने।
अँ
50 थियो होला, 50 थियो
50 हो क्या फर्स्ट 50 हो, 50 हो फर्स्ट, गाडी भाडा दिएको क्या। तर हामीले हाम्रै डान्स सेन्टरबाटै लान्थ्यौँ। त्यो बेला त म्युजिक भिडियो फाटाफुट्टाहरू बन्दै थियो नि त। अनि उनीहरू ग्रुपमा नाच्दा पनि ठुलो कुरा हुन्थ्यो। पछि 50बाट 100 भयो, 150 भयो, 150 पछि 300 भयो, 300 पछि 500 भयो, 500 पछि 700 भयो, 1000 भयो, अहिले चाहिँ 2000 छ के अरे
दिनको अहिले दिनको हुन्छ प्रोजेक्ट हुन्छ अहिले पनि?
दिनको 2000 हुन्छ,
दिनको 2000।
दिनको 2000, 6 दिन भने त मजा आइहाल्यो।
दिनको 2000।
आहा।
होइन, फिल्मको फेरि अर्कै छ, यो म्युजिक भिडियोको कुरा हो। फिल्मको चाहिँ 7000 कि 8000 छ अहिले
त्यो चाहिँ एउटा सङको
एउटा ठाउँको होला।
भनेपछि जे होस्
अहिले 10 पुग्यो कि मैले एक डेढ मैले लास्ट टाइम गरेको मैले सेन्टी भाइरस गरेको थिएँ, पिरतीमा पल्केर मनको लाइट, त्यो गाना मेरो।
कति भयो तपाईँ लास्ट मुभी कुन गर्नुभयो? ए के र ए
तर यो कोरसहरूको चाहिँ अलिकति बढाउनु पर्ने छ। अहिले 2000 छ होइन, अलिकति बढाउनु पर्ने छ। अब तपाईँले गर्ने गीतमा सुरु गरौँ न, बढ
हुन्छ,
ए तपाईँहरू गर्दै हुनुहुन्छ गीत
हाम्रो हुँदैछ हाम्रो।
हुँदैछ।
हो? मलाई बद्रीलाई सोध्नु मन लाग्यो, जस्तै एउटा गायकलाई हजुर
तपाईँलाई एउटा सोध्न मन लाग्यो मलाई, कसम तपाईँले मलाई सम्मान गरेर दाई भने कि म दाई जस्तै देखिन्छु?
तपाईँ दाइ नै होइन र भनेको, दाइ नै होइन र? मभन्दा त धेरै सिनियर हो नि दादा। तपाईँको ससुराली गीत आउँदाखेरि त म त I think के ए ए ए ए बेइज्जत गर्नु त होइन, बद्री भाइको गीत आउँदाखेरि त
तपाईँले यहाँ मलाई बेइज्जत गर्नु बोलाएको हो?
आमामा यो
बद्री भाइको गीत आउँदाखेरि त म त स्कुलमा थिएँ क्या, त्यो ससुराली गइरहनेवालामा। मलाई त साँच्चै सुन, जस्तै एउटा गायकलाई आफ्नो गीत टोल, किनकि अहिले त I mean मान्छेले प्रायः कानमा ठुसेर सुन्ने हो नि त, त्यति बेला त रेडियो सेडियो टिभीमा फर्स्ट हजुरको गीत जब तपाईँले गाडीमा नि बजेको, कहीँ जाँदा नि बजेको आफ्नो फर्स्ट गीत चाहिँ कुन थियो त एकदमै बुम भएको? अहिले त टिकटकले गर्दा बुम हुन्छ त
मेरो चाहिँ करके नजर लगाउँदै जानीलाई चिने चिने झैँ लाग्यो नानीलाई पिएन क्याम्पस आउ बस मायालु गरौँ टाइम पास।
पाँच
यो गीत चाहिँ यस्तो चल्यो कि त्यति बेला पश्चिमतिर, अनि जहाँ जाँदा पनि जस्तो हामी त अडियोको जमानामा त होइन, टक्क अब
अडियोको जमाना
धौलागिरी क्यासेट
टक्क बुटोल गयो हामी। अन्त कहीँ बुटोल गएपछि सबभन्दा पहिला अब अहिले त हामी होटल गइन्छ नि त, त्यति बेला टक्क बस पार्क जाने, आफ्नो गीत बजाएको छ कि बजाएको छ कि छैन, टक्क सुन्न बजाएको छैन पनि गएर यसो गरेर पहिला त्यो पसलको क्यासेट पसलको चाहिँ साहु को छ चिन्यो होइन, अनि यस्तो गयो नमस्कार भनेर त्यहाँबाट चिनिहाल्छ कि भनेर एकछिन आफ्नो परिचय नदिने कि चिन्दैन उसले होइन।
क्यासेट पसलमा ए
अनि त्यसपछि कतिले त के भन्ने, ए तिमी बद्री पङ्गीको भाइ हो पनि भन्ने, कतिले चिनेकाले,
त्यही बेला त्यो ऊ त्यो क्यासेटमा फोटो राख्ने चलन थियो नि त।
कतिले मतलब नगरेपछि त अब सिप लागेन नि त। हजुर नमस्कार हजुर, म बद्री पङ्गनी हजुर, यो गीत मेरो हजुर, हेर्नु त फोटो।
ए
त्यसपछि हजुर अब यो यसो मेरो गीतहरू बजाइदिइराख्नु पर्ला हजुर यहाँ भन्यो ट्याक्क। त्यसपछि अब फोन नम्बरसम्म पनि लियो, बेला बेला कल पनि गर्नु पर्थ्यो हजुर उनीहरूलाई पनि, हजुर ल मेरो के भइरहेछ त्यहाँ गीत बजाएको छ कि छैन मेरो बुढा गर्नु पर्थ्यो।
कति क्यासेट बिक्यो भनेर कि
हो। मलाई पनि अब पहिला पहिला त्यो कलाकारहरूलाई म 62 63तिर अब सुपारी चाम्रो आएपछि एकदम चले महोत्सवहरूतिर। तर त्यो बेला के चलन थियो भने झ्याप्पै कलाकारलाई प्लेन टिकट दिने चलन थिएन क्या, थिएन होइन। प्लेन
प्लेन टिकट पाउनु चाहिँ को थियो त्यति बेला? राई समाल दाइहरू नै होला।
उहाँहरूलाई त दिइहाल्थ्यो नि। तर के हुन्थ्यो भने त्यो बेलामा नाइट बसको टिकट चाहिँ दिन्थ्यो। अनि अब नाइटमा चढ्यो है, आफ्नै मात्रै गीत आइरहेछ, नाइट बसमा त स्क्रिन हुन्छ नि त टिभी, अनि मान्छेहरूको रियाक्सन कस्तो हुन्छ थाहा छ? म यता छु नि त, त्यही मान्छे यहाँ छ होइन, यो हुन्थ्यो क्या रियाक्सन। अनि पछि पछि चाहिँ अलिक धेरै चिन्न थालेपछि चाहिँ अब रुमाल सुमाल टक्क बारेर मास्क सास्क लाएर, अब किनभने अब दाङमा प्रोग्राम हुन्छ, भोलिपल्ट धनगढी हुन्छ होइन, के गर्नु आयोजकलाई के अरे प्लेन टिकट गर्दै भन्दा पनि त कसरी गर्नु, दाङबाट धनगढी कसरी जाने प्लेनमा।
मास्क सास्क लगाएर।
अनि म एउटैलाई, हामी दुईजना पार्टनर हुन्थ्यो, दुईजनाको लागि 27-28 हजार
27,000 लाग्छ त्यति बेला।
होइन मतलब कति लाग्थ्यो होला त्यो, 15-16 हजार त लाग्थ्यो होला एउटा प्राइभेट कार रिजर्भ गरिदिँदा।
ए अँ
महँगै त्यो बेला महँगै हुन्थ्यो क्या।
अलिकति बढाएरै बोल्नु, ठिक्क बोल्नु नि,
अनि जति लागे पनि जस्तो 500 रुपियाँमा लोकल
ठिक्क बोल्नु के सत्य कुरा भनिराखेको छ तपाईँले। एक दुईवटा कुरा बढी भनिदिँदाखेरि मान्छेले के हुन्छ यो कार्यक्रम हेरीले यिनीहरूले पुरै गफ जोते भन्ने हुन्छ के।
गफ जोते भन्नु
होइन याद नभएर अनि
ठिक्क भन्नु न, त्यत्रो अनि 27-28 हजार त्यति बेला कहाँको गाडीको लिन्थ्यो भनेको के।
त्यही भने मन त्यो अचम्म खायो
2500मा कार रिजर्भ गरेर म पोखरा गएको छु को।
अनि 500मा लोकल गाडी चढाइदिन्थे, तर उनीहरूले चढाइदिन्थे बसहरू त,
3200मा हो त। अँ अँ
शान्ति भण्डारी र म होइन
अनि सस्तो पऱ्यो नि त
अँ
शिलाले हामी 2500मा कार रिजर्भ गरेर हामी पोखरा गएको थियौँ 2000 2500मा। अनि तपाईँले
अनि
होला होला
27-28 हजार
त्यति बेला लिटरको 50 रुपियाँ थियो होला पेट्रोलको, उस्तै पऱ्यो भने होइन है?
खै कति। तर पछि पछि अब कलाकारहरूले नै प्लेन टिकट
त मलाई अरू ज्यादा सुन चाहिँ 8000 थियो तोलाको।
तोलाको
त्यो मलाई नि याद छ,
मैले 8000, मैले बिहे गर्दाखेरि 8000मा किनेको हो। त्यति अब
फेरि 8000 पनि महँगै होला नि त्यति बेला त।
महँगै
भयङ्कर महँगो नि थियो त।
होइन त 8000 भनेको त एउटा प्रयोग कति लिनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँले? 1000 1500 2000
दिए पो लिनु हो,
त्यति बेला
कति रे?
दिए पो लिनु,
होइन दिन्थ्यो। अब सधैँ त्यो सधैँ अघि भने जस्तो त हुँदैन नि त।
हो त।
तर यस्तो थियो, कस्तो थियो भने जस्तो एकचोटि शिलाले भगवान् भण्डारी दाई अनि शकुन्तला थापा बहिनी म हामी चितवन प्रोग्राममा गयौँ।
रमाइलो सुरु सुरुमा कुरा हेर।
मधुराम दवाडी भन्ने दाइले बोलाएर गएको। अनि त्यति बेला के हुन्थ्यो भने ल भाइ बहिनीहरू आओ यो दिन प्रोग्राम छ भनेपछि पैसाको कुरै हुँदैन थियो कि। पैसा कुरो गर्ने बित्तिकै ठुलो कुरा गरेको भन्नुहुन्थ्यो कि, ए तँलाई पैसा चाहिने बारिनी गर्ने भइसकिस् न, आफ्नो मूल्य तोक्ने भइसकिस्। कस्तो गाह्रो थियो।
आमामामामामा अनि
अनि सिधै गइयो, गएपछि प्रोग्राम गरियो। मैले टन्नै गीत गाएँ, ससुरालीमा गाएँ, मन थिएन जोगी बन्नलाई गाएँ, अनि जेठो छोरो कहाँ छ कहाँ छ यस्ता यस्ता गीतहरू टन्नै गाएँ। गाएपछि अनि साँझ कार्यक्रम सकियो। अनि त्यसपछि ठ्याक्क पैसा चाहिँ खाममा हालेर दियो।
टोइलेट जान हतार भइहाल्यो होला त्यसपछि।
अनि होइन म भन्दैछु अरूलाई भन्दा पहिला मलाई हुन्थ्यो कि। अनि ठ्याक्क लिने बित्तिकै म यति फास्ट बिजुली गतिमा म टोइलेट गएँ। अनि टक्क हेरेको 2500 रहेछ। अनि मेरो पालो सट्ट चाहिँ मेरो खोल्तीबाट 2000 निकालेँ, जस्ताको तस्तै बनाएर सट्ट पारेर फ्याट्ट आएँ। अनि अरू टोइलेट गएको छैनन्, उनीहरूलाई पनि मेसो छैन फेरि म टोइलेट गएको। त्यो तरिकाले म गएर त्यसपछि कुराकानी फेरि कति दियो होला भने चासो त हुन्छ नि त। अनि फेरि त्यति आफ्नो कति दियो।
एकअर्काको फेरि आफ्नो हुँदैन अर्काको कति
अनि टक्क पहिला चाहिँ कसले शकुन्तलाले खोलिन् क्या हो, यस्तरी खोलेर हेरेको 2500। अनि शिलाले खोलिन् 2500, भगवान् दाले खोल्नुभयो 2500। त्यहाँबाट मेरो पालो आयो, म सर्ट निकालेँ।
4500देखि
मैले त्यहाँ खोलेकै के अरे खोल्दैन खोले जस्तो बनाएर क्या, जबरजस्ती च्यात्या सजाए होइन, पुरा टाँसी जस्तो बनाएर यस्तो गरेर अनि सर्ट यसो 1 2 गर्दाखेरि त 4500 छ हेर्नुहोस्।
आफूले 2000 हालेर फेरि
अनि उनीहरू शिला र भगवान् दाई शकुन्तला मुखामुख गर्न थाले।
रातै भयो होला नि दाइ, मर्नु भएन हुँदैन त नि।
ए तेरे बा कुरै छोड्दो रहेछ।
ओहो मन पोलेर अनि सबैलाई 25
उनीहरू मन पऱ्यो नि यार, एउटै प्रोग्राममा गएको छ होइन, गीत सबैले गाएको छ, पङ्गिनलाई 4500 हामीलाई 2500, दुख्दैन मन।
आम्मा मर्नु नै हुन्छ हौ त्यो त, मर्नु नै हुन्छ।
ए त्यहाँदेखि बिचरा पछि चाहिँ भगवान् दाइले मन अमिलो बनाएर ठिकै छ, बद्रीले गीत पनि अलिक धेरै गाए त्यही भएर।
कुरापाती चाहिँ त्यही बेलादेखि यो त त्यति बेलादेखि हुँदैछ है।
तेरे
आफूले 1 लाख पाए पनि यसले चाहिँ कति पायो भने जस्तो कि आफ्नो चासो नहुने कि यसले चाहिँ कति पायो भन्ने त्यो एउटा चियो चासो चाहिँ त्यति बेलादेखि हुने रहेछ त है।
त्यो
कहिले फेरि हुन्छ नि त 1 लाख भने फ्याट्ट हुन्छ भनिसकेपछि त थुक्क 1.5 लाख भन्यो भने मान्थ्यो कि यसले भन्छ चाहिँ हुँदैन त। कहिले आफूले कति लिनुहुन्छ त बद्रीजी भन्दा यसै 3000 30,000 40,000 गऱ्यो भन्दा हुन्छ ल भन्ने बित्तिकै मन पोल्दैन त।
त्यस्तो चाहिँ अहिले त हुँदैन। अहिले त हजुरको अब एक प्रकारको आफ्नो कहाँ जाँदा कति लिने भन्ने एउटा रेट हुन्छ। म नढाँटी भन्नुपर्दाखेरि म त्यति धेरै लोभ पनि गर्दैन। कहिलेकाहीँ त के हुन्छ भने काहीँ मैले अलि धेरै पैसा लिएको छु भने अलि बिचरा यिनीहरूको तिनीहरूको अब त्यहाँको अवस्था अलिकति बिजोग रहेछ भने चाहिँ म कम पनि गरिदिन्छु। कतिपय ठाउँ मैले गरेको पनि छु।
तर सोचेको भन्दा कहिले बढी पनि दिने मान्छेहरू त छ होला नि है, कार्यक्रम राम्रो हुँदाखेरि।
सोचेको भन्दा बढी दिने पनि हुन्छ। मलाई एकचोटि सोलुखुम्बुमा हो, सोलुखुम्बु माथि नाम्चेमा हो। अनि कार्यक्रम आयोजकले दिने छुट्टी थियो। अनि गीत गाएर आएर तल आएर बसेको थिएँ। एकजना शेर्पा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ ल तपाईँले साह्रै राम्रो गीत गायो भनेर यसरी हातमा चाहिँ राखिदिनु भएको थियो।
बक्सिस टाइपको
पछि गनेको त 50,000 रहेछ।
50,000 कार्यक्रम गऱ्यो भने त बढी थियो कि एउटै लेभल थियो?
जस राम्रो हो त्यो।
हाम्रो कुलेन्द्र विक, एस कुमार, हामी गुल्मी गएको थियौँ क्या। चट्ट हिँड्ने बेलामा गाडी चढेपछि खाम दियो क्या मलाई र एस कुमारलाई एक एकवटा खाम दियो, कुलेन्द्रलाई 3टा खाम दियो क्या। रियाक्सन एस कुमारको, मेरो रियाक्सन, उसलाई चाहिँ 3टा खाम यत्रो यत्रो दिएको छ क्या। पछि हेरेको त 10को 5को 20को 3 घन्टा लाग्यो नि गर्न।
हो होइन, यो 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 यो
जस्तै पैसा दिने चलनमा चाहिँ
त्यो मेलामा क्या बिचरा जस्तो मान्छेले टिकट काटे नि, 10को 5को टिकट काट्छ नि, त्यो साट्न
त्यस्तै पैसा दियो होला।
होइन, अहिले
भ्याएन कि के भ्याएन क्या, त्यही हालेर दिएछन् क्या।
पनि अलिक बाक्लो छ भने शङ्का गर्दा हुन्छ के, त्यहाँ पुरा पैसा छैन भन्ने बुझ्दा हुन्छ।
यसले 50-60को अब जस्तै यो मैले पैसा दिने चलन जस्तै नेपालमा विदेशमा धेरै दिँदो रहेछ दाइ है। जस्तै मैले युएसमा फिल गरेँ क्या, मन पराएर $100 $200 दिने यताउता त्यस्तो विदेशमा अलि त्यो
अँ
त्यो त बिचरा उहाँदेखि आएको छ, माया गरेर दिएको, त्यस्तो
कतिजनाले त मैले सुनेको त यहाँबाट एउटा रेट टोकेको आउँदाखेरि त त्योभन्दा बढी बोकेर आउनु चाहिँ विदेशबाट
माया गरेर दिएको हो।
त्यो त धेरै छ, धेरै।
तर अहिले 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 व्यवस्थित हुँदै गएको छ नि त।
कानमा सिउरी दिने।
अहिले लगभग लगभग चेकबाट हुन्छ होइन।
होइन यो चिज त व्यवस्थित नभएकै राम्रो जस्तो लाग्छ मलाई।
अँ
ए अहिलेको पेमेन्ट चाहिँ अनलाइन।
अनि गएर हजुरको अब हजुरको टिडिएस काटेको हुन्छ अधिकांश ठाउँमा होइन। अब कतिले फेरि कस्तो गरिदिन्छ भने यहाँ एउटा हाम्रो एउटा समस्या पनि छ कि, जस्तो टिडिएस काटिदिन्छ होइन, अनि पान नम्बर दियो, पान नम्बरमा चढाइदिँदैन के, अनि हाम्रोमा देखिँदैन। यो पछि अलिकति यसलाई अलिक व्यवस्थित चाहिँ गर्नुपर्ने छ कि। यो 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 कलाकारहरूको छ नि हजुरको अनिवार्य रूपमा कसरी हुन्छ, धेरै थोरै त्यो काटिनु पऱ्यो नि त।
ए हो नि हो नि हो नि हो नि। एडमा त चढाउनु पऱ्यो नि होइन, न त के काटेको त उनीहरूले हाम्रोबाट चाहिँ होइन।
हो नि, मैले चेक गरिराखेको हुन्छु, अनि कतिपय अवस्थामा चाहिँ हालिदिँदैन रहेछ आयोजकहरूले चाहिँ, होइन उनीहरूकै संस्था हुन्छ उतैतिर हुन्छ।
आफैले खर्लप्प।
अब पछि अब राज्यले खोज्यो भने त कहाँ खोज्न जानु त, काटिएको छ, तिरेको पनि छ, अनि बिर्सिन्छ भने कहाँ कहाँ गयो, कहाँ कहाँ गयो, कहाँ कहाँ कति लियो, सबै कहाँ रेकर्ड हुन्छ त, सबै बिर्सिन्छ। अनि उसले चाहिँ हामीले टिडिएस नम्बर दिएर आइसकेपछि त हालिदिनुपर्छ इमान्दारीपूर्वक। त्यस कारण त आयोजकले इमान्दारिता देखाइदिएन भने चाहिँ भोलि कलाकारलाई समस्या पनि पर्न सक्छ। त्यस कारण आयोजकलाई र कलाकारलाई पनि यो कानुनको दायरामा ल्याउनको लागि नेपाल सरकारले एउटा छुट्टै किसिमको नीति चाहिँ ल्याउनुपर्छ।
सही हो सही हो। ल गाह्रो छ,
यो अलिकति गाह्रो छ यो यसले भोलि छ नि यो बिना कारण चाहिँ एकदम उस हुन्छ।
कलाकार फस्ने काम भयो।
त्यसले गर्दाखेरि यो सोच्नुपर्ने कुरा छ।
सही हो। ल हामी अन्त्यमा पनि छौँ होइन दादा, अब अमेरिका पनि जाँदै हुन्छ कार्यक्रमलाई, त्यसो भने बधाई छ।
हजुर हजुर,
तपाईँलाई पनि बधाई छ। तपाईँ पनि जाँदै हुन्छ होइन त्यो ग्रुपमा?
किन दाइ
के गएर आइसक्नु भयो
कहाँ?
अस्ति गएर
ए म त फर्स्ट लटमा परिसकेँ दाइ।
अमेरिका? ए पहिले गएर आइसक्नु भयो।
म पहिल्यै परेँ। हजुरको फर्स्ट टाइम अमेरिका कि के?
ए भनेको 60 लाख ल्याएको भनेको त्यति बेलै हो?
सेकेन्ड टाइम। सेकेन्ड टाइम हो त्यति होइन, 60 होइन, यताउता गर्दाखेरि 55 जति थियो।
55। ए अँ त्यति चाहिँ
55 थियो दाइ, 55 थियो। तर धेरै ल्याउनु पाएन त मेरो अझै 10-20 त उतै छ।
है।
एकैचोटि ल्याउनु मिल्दैन।
अड्किरहेको छ, एकजना ल्याउनु मिल्दैन रहेछ क्या।
ठिकै हो। अब कहिलेकाहीँ चाहिँ माया गर्ने मान्छेहरू हुन्छ नि है।
त्यही हो होइन, 10-20 लाख त फेरि मलाई ठुलो कुरा पनि लाग्दैन क्या दाइ होइन।
खल्ती टकटकायो नि झर्छ हौ कहिले काहीँ त।
म त्यो 10-20 लाख चाहिँ अब नेक्स्ट भिजिटमा जाँदाखेरि ल्याउँछु म।
होइन त्यो होइन, टुङ्ग्यौँ
टुङ्ग्यौ।
होइन, त्यो रमाइलोको लागि मात्रै।
ल यति भन्दै thank you so much, तपाईँहरू आइदिनु भयो
टुङ्ग्यौँ।
welcome हजुरलाई पनि।
Thank you, तपाईँलाई पनि एकदम धन्यवाद।
है, एकदमै रमाइलो गराइदिनु भयो तपाईँहरूले।
र म चाहिँ खास यो हाम्रो प्रोग्राम तपाईँले जसले हेरिराख्नु भएको छ, यो अलिक बसाइ कस्तो अलिक अड अड देखिएको छ होइन, यो बस्ने ठाउँ नै यस्तै छ कि, यसलाई चाहिँ हजुर यसरी बुझिदिनु होला है प्लिज।
बुझिदिनु होला हो।
मलाई चाहिँ एकदम अप्ठ्यारो लागिराखेको छ। प्लिज यो तपाईँ सोफा होइन चेन्ज गरेर कसम बरु म 10-20 हजार हालिदिन्छु यार।
अर्को पालि आउँदाखेरि तपाईँले म सोफा राखिदिन्छु दाइ। त्यसो भोलि चेन्ज गर्छु दाइ, मलाई त हालिदिइहाल्नु दाइ, हालिदिइहाल्नु दादा, भोलि चेन्ज गर्छु।
हालिहाल्नु QR please, QR.
स्पोन्सरमा तपाईँ यहाँबाट हालिदिन्छु म। Welcome to last question sponsor by Badri Pangini भनेर, सोफा स्पोन्सर बाई बद्री पङ्गिनी दाइ भनेर हाल्छ।
हुन्छ यार, हुन्छ त्यो हुन्छ भने म हालिदिन्छु बरु, तर यो बिजोगसँग अडियन्स के अरे म गेस्टलाई नराख्नुहोस्।
यसको मतलब के हो भनेदेखि उहाँले डल्लै पैसा कमाइसक्नु भएको छ है। सो त्यसरी बुझ्नु पऱ्यो नि त होइन हामीले।
होइन मन छ, मन हो कि मन
Thank you, thank you.
मन हो सबभन्दा ठुलो मन, मनै त हो भने जस्तो नि होइन।
मन छ, मन हो। हो।
ल आज यति हो।
ल यति गरौँ त।
ल thank you, thank you,
ल thank you so much.
Thank you.
thank you.